हेलो अनि welcome back to Bharat Hangkhopsa भ्लग्समा। ल यहाँ हुनुहुन्छ मेरो मिराकजी र यता हुनुहुन्छ मेरो अर्को सपोर्टर हुकुमजी। आज हामी जाँदैछौँ हाम्रो टोल कपको फर्स्ट म्याच बुद्धनगर एफसी होइन। आज म चाहिँ खतरा गोल हान्छु भन्ने मलाई लागेको छ। सो मेरो अडियन्सहरू साइड साइडमा लिएर हाम्रो डिजिआईको भ्लगिङ स्टिक, हाम्रो मिराक Hank on the wall the way from Australia, gifted from Australia. र यही चाहिँ आज म ओपनिङ मेरो फर्स्ट भ्लग यहाँबाट हुनेछ। Excited for match.
10 on 10 आज गोल हान्नु पऱ्यो त भेना।
ल मैले स्कोर गरेँ भने चाहिँ के छ मलाई गिफ्ट?
अब स्कोर गरेँ drone, next time gift drone.
ओ ल ल ओके ल, ड्रोनको लागि एनी हो आज म स्कोर गर्दैछु। बुद्धनगरलाई रिप्रेजेन्ट गरेर चाहिँ हामी खेल्दैछौँ। ओके ढिलो भइसकेको छ, केही ढिला नगरी अब let's go सिधै ग्राउन्डमा है त।
मैले एज अ बिग सपोर्टर भरतजीको भ्लगमा कन्टिन्यू गरिदिँदैछु। तपाईँहरू चाहिँ कृपया ट्राफिक रुल फलो गरिदिनु होला। अब हामी चाहिँ अलिकति भित्रभित्रै बाटो भए पनि अब इमर्जेन्सी भएको कारणले गर्दा हामी तिनजना ट्राभल गरिरहेको छौँ।
भेनालाई सपोर्ट गर्ने।
सपोर्टको लागि, अब सपोर्टकै लागि भनौँ, सपोर्टकै लागि हामी यसरी ट्राफिक रुल ब्रेक गरेर हिँडिरहेको छौँ। नभए हामी अलवेज फलो ट्राफिक रुल्स हो। ठिकै छ। अबको गेम धमाकादार हानेर गोल्डन बुट चाहिँ अब भेनालाई दिलाउनु पर्छ आज दसैँ भए पनि। Okay guys, see you in the field.
okay
हामी भरतजीको सपोर्टको लागि पुगिसकेका छौँ ग्राउन्डमा।
डोमला राजवंशी नगर
डोमालाल राजवंशी रङ्गशाला एकदमै तयारी अवस्थामा छ।
यहाँ हाङकोपसाको लोगो पनि छ है।
खोइ अनि त्योहरू चाहिँ तपाईँको म्यानेजर चाहिँ खोइ, टिम म्यानेजर
ऊ म्यानेजर ऊ यहाँ हुनुहुन्छ हाम्रो टोलकै one of the legendary, one of the जाराको fashion वेयरको owner Naveen Baskota, बुद्धनगरको हाम्रो main Buddhanagar एफसीको क्याप्टेन होइन, मेरो सालो हो चाहिँ मेन
Thank you, thank you, thank you. I'm the manager. हामी क्याप्टेनलाई पनि देखाउँ न त, क्याप्टेनलाई पनि देखाउँ न।
होइन हाम्रो त दाइ
दाइ
ए दाइ त भाइ त भइसक्यो।
च्याट विथ द हाम्रो चाहिँ दामी लाग्यो दाईको, दामी लाग्यो दाईको अनर।
Owner.
Thank you, thank you मेरो भाइ, अस्ट्रेलियाबाट
ल
दाई हेर्दै बिजनेसम्यान जस्तो हुन्छ होइन
आएर होइन।
ए फर्स्ट प्राइज बोक्नुको लागि, प्राइज मनी बोक्नुको लागि ल्याएको यो।
दाई। अब यस्तो ठुलो दाई अनरहरूसँग भेटेर हात मिलाउनु मलाई एकदम खुसी लाग्छ एकदम।
खुसी लाग्छ होइन।
मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो दाई।
भाइ पनि अस्ट्रेलियाबाट आएर हामीलाई भेटेको छ, त्यसमा खुसी लाग्छ।
ओके ल विराट पोखरको तिमी कुन हो?
विराट कुमार।
विराट पोखर त्यही त, कुन पोजिसन?
हजुर, राइटिङ ए राइट डिफेन्स।
ल राइट डिफेन्स। मैले कटाएँ भने चित्त नदुखाउनु नि फेरि है।
त्यहाँ मेन स्ट्राइकर चाहिँ त्यहाँनिर पिठो धोएको धोकै भइसक्यो अनि
ओ शेखर यार, कुन हो तिम्रो?
के छ सैनिक मोड
सैनिक मोड हो? ल क्याप्टेन।
क्याप्टेन होइन,
रेडी भइसकिसक्यो।
यो म यो नगर गेम जान्छ भनेर यहाँ हामीले कति कल घुमायौँ, तर यहीँ टोल गेममै रहेछ यो।
नगर गेम भइसक्यो, काम भयो नगर गेम त।
ल क्याप्टेन बेस्ट अफ लक,
दाइ,
धन्यवाद दाइ।
गोल हान्नु भने नरिसाउनु नि फेरि पऱ्यो। ल
रिसाउँदैन।
आधी घन्टा त त्यसमा हालिदिनु न माडीलाई, सकिन्छ नि।
ओ यस हाम्रो बुद्धनगरको म्यान कोचमा उहाँ चाहिँ फोर्थ अफिसियल मिलनजी,
फोर।
ल बेस्ट अफ लक है, best of luck Captain ज्यूलाई best of lock.
best of luck.
यता अर्को क्याप्टेनलाई पनि बेस्ट अफ लक।
ल बिफोर कसले खुवायो यो चाहिँ?
यहाँ मिलन दाइले खुवाएको फेरि।
ए हाम्रो सपोर्ट भनेर उता खुवाइदिने, हाम्रो
यताबाट खुवाएको अघि मलाई घुस दिइसक्यो एक्सट्रिम खुवाएर।
एक्सट्रिम खुवाउँदै यहाँनिर गेमको लागि यहाँ प्लानिङ हुँदैछ।
यो अस्ति यसको यो बिर्तामोड युनाइटेडबाट जितेकोले पैसाले खाँदैछु म त।
ओके यो भाइ पनि हो विराट पोखरको? बाफ्रे लियोन भाइ तिमी दरबारबाट छौ नि, तिम्रो नि गेम आजै हो?
होइन भोलि।
भोलि हो। ल ओके ल हाम्रो कान्छा पनि छ।
आज स्वागत र के अरे उन्नति हो।
ल हाम्रो ग्राउन्ड एकदमै बबाल गेट पनि बनाउनु भएको छ हाम्रो खेलकुद अध्यक्ष अनिस सुवेदीज्यूले। ओके this is the ground है त, हाम्रो ground one of the finest ground, नेपालको चाहिँ फाइनेस्ट ग्राउन्ड भनेर चाहिँ चिनिन्छ। यस यहाँ हाम्रो हुन्छ दरबार टोलको क्याप्टेन मिस्टर राम च्याङबा, उहाँलाई नचिन्ने पुरै यहाँ वीरता बजारभरि चाहिँ कम्ती नै छ है।
रामच्याङमा
ओके एकदमै दामी ग्रिन छ है ग्राउन्ड चाहिँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। अब यहाँनिर धमाधम हाम्रो केटाहरू पनि जाँदैछ, हुकुम भाइ पनि रेडी सपोर्ट गर्नलाई।
भरत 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 भरत।
यो हुटिङ चाहिँ हुनु पऱ्यो है, यतिको चियरअप गर्ने चाहिँ हुनु पऱ्यो है त। यो चाहिँ मैले पर्सनल 100चोटि भरत भरत भनेको 500 रुपियाँ हो भाइ, 100चोटि भरत भरत भनेको 500 रुपियाँमा दिएर आएको होइन।
नि त। 100चोटि 500चोटि भन्यो भने बढेको बढे गर्छ।
500 चोटि भन्यो भने बढेको बढेको यहाँ।
ओ ल, एकजना मान्छे ल्याउनु पर्छ क्या हो।
ल ओके दामी। ल यहाँनिर हाम्रो ओभर गेम हुन्छ है त।
यहाँ हाम्रो दाईको
ओके, यहाँनिर चाहिँ मेरो हाङखोप्सा इन्टेरियर एन्ड फर्निचरको पनि सानो सहयोग रहेको छ यस हाम्रो टोल अध्यक्ष कपमा। ओके, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। ओके, यो पर बोर्डमा पनि छ है, म देखाउँछु अहिले एकछिन। भाइ अभिषेक भाइ हाम्रो टिमको आज बवाल खेल्नुपर्छ ल भाइ। ओके ल, यस गाइजहरू, तिमी पनि होइन सैनिक मोडबाट तिमी पनि छौ? बाफ्रे, ल बेस्ट अफ लक आज भोलि। ओके, को को छ यहाँनिर हाम्रो टिमहरू, ओपोनेन्टहरू? यो अर्कै टोलको हो? ल ओके ओके ल। ओहो दाजु नमस्कार, मेरो दाजु ल है नमस्कार नमस्कार, ल स्वागत छ। दामी हेर्नुपर्छ है दाइ आज गेम। ल ओके,
के छ प्रकाश? खुसी हो त होइन त, खुसी हो।
welcome. के छ
सालोले ल्याइदिएको छ भन्दैमा होइन, जुत्ता होइन, जुत्ता
जुत्ता? अनि सुन्न, आज के छ सपोर्टमा हो त?
सपोर्टमा हो ओपोनेन्टको तर।
ल एकदमै मेरो साथी पनि मलाई सपोर्ट गर्नु आइसकेको छ यहाँ, खुसी लाग्छ। जे होस् यतिको साथी चाहिँ हुनु पऱ्यो।
हो, त्यो चाहिँ हो यार।
यो चाहिँ अलिकति क्लोज क्याम्पसम्म मात्र पऱ्यो, म्याचमा चाहिँ पर्नु सकेन, अर्को वर्ष त। ल हो ओ सन्तोषजी नमस्कार, हाम्रो मेन कान्छा। ए अर्कै भाइ हो यो चाहिँ। आज कसको सपोर्टमा हो?
तपाईँ
मेरो कुन क्लब हो थाहा छ? Buddhanagar. Good, okay thank you मेरो भाइ, दरबार टोलको मेन, हाम्रो वार्ड नम्बर 3 को फाइनेस्ट प्लेयर।
All the best दाइ।
ल ल हाम्रो दरबार टोलको
आज यो वार्ड नम्बर 3 को टोल स्तरीय होइन फुटबल प्रतियोगितामा यो फुटबलभन्दा पनि धेरै आकर्षणको विषय रहेको छ हाम्रो भाइ होइन।
यस।
धन्यवाद दालाई।
आज यो ग्राउन्डभन्दा पनि धेरै चमक भएको देखेर भाइलाई चाहिँ एकदम खुसी लागेको छ क्या होइन। यो टुर्नामेन्टभन्दा पनि धेरै हर्षोल्लास चाहिँ भाइलाई देख्दाखेरि लागिरहेछ क्या, म खुसी छु।
ओ त्यो चाहिँ वाह, भनेपछि आफ्नै गाउँमा नि चिनेनन्।
ल भाइलाई बेस्ट अफ लक है त। ल पुरै तलबाट।
यस सन्तोषजी ल हो,
होइन, त्यस्तो केही पनि होइन।
भन्नु नि एक दुई शब्द सन्तोषजी।
नमस्ते, आज हाम्रो दोस्रो टोल स्तरीय फुटबल प्रतियोगिता भइरहेको छ, जसमा चाहिँ म आफै होस्ट गरिरहेको छु र यो हाम्रो हर्ष उल्लासको पर्व पनि हो र यो हाम्रो खेल आजको एकदम रमाइलो प्रतिस्पर्धा बुद्धनगर टोल भर्सेस विराट पोखर बिच हुन गइरहेको छ। अबको केही समय पछाडि नै तपाईँहरूले परिणाम पाइहाल्नुहुनेछ।
तिमीले मेरो नाम चाहिँ ठुलो स्वरले फेरि भन्नु नि, एकचोटि गोल लाउँदाखेरि 20 चोटि गराउनु पऱ्यो, भरत भरत भनेर। ल ल ओके ल, त्यही त हो।
ल ओके। ल।
यहाँनिर चाहिँ मेरो सानो मेरो नानी पनि, सानो नानी होइन पहिले चाहिँ नानी हो, अहिले चाहिँ। नमस्ते नमस्ते, चन्द्रले बोलायो? ए ल ओके, अब तिमी चाहिँ फेरि लजाइहाल्छ। यहाँ हेरेर हाई गरिदेऊ। आया एकदम लजालु छ हाम्रो नानी चाहिँ, सानो नानी हो पहिले होइन, अहिले त ठुली भइसक्यो। अब आज यहाँनिर तिमीलाई के भनेको छ यता अतिथि आसन ग्रहण? ए ओके ल। अब यो हाम्रो कान्छा दुईजना वार्ड नम्बर 3 को, बिर्तामोड 3 को, उसको लागि चाहिँ मैले जर्सी ट्रेनिङमा देखेर जर्सी भनिदिएँ, तिम्रो लागि चाहिँ छैन, फेरि के गर्ने? ओके नेक्स्ट इयर तिमीलाई म सम्झिन्छु नि ल। ल ओके, कि यही वर्ष लाउने त? त्यसो भए म एक दुई दिनमा ल्याइदिन्छु, हुन्छ? एक दुई दिनमा ल्याइदिन्छु हुन्छ?
ट्रेनिङ गर्न यहाँ आइज ल, भोलिदेखि आइज ल।
भोलि तिमीहरू ट्रेनिङ भएर फेरि अर्को सालबाट चाहिँ खतरा खेलाडी हुनु पऱ्यो नि ल।
कोच हाम्रो राम्रो खेल्नु है, हाम्रो हेर्न आएको तपाईँको फुटबल हेर्न है।
ल ओके ओके ल, thank you thank you. ल के यो चाहिँ हाम्रो ग्राउन्ड र यहाँ फुटबल रहेको छ। ओके हाम्रो ट्रफी रेडी। ल मेरो नाति welcome, मेरो नातिलाई।
ल हेलो बाजेको क्या हो यो भ्लगमा welcome.
ल मेरो नाति चाहिँ हाम्रो बुद्धनगरको वान अफ the खतरा डिफेन्डर है, बवाल खेल्नुपर्छ ल आज।
ल ल ल यहाँ हाम्रो खतरा है, यहाँ हेर्नु यता यी हाङको फर्निचर है।
ल ल
ल
ल भन्नु त फेरि नाति को अरे?
हाङको furniture one of the best furniture in Birtamod town है।
वा ल thank you. यो चाहिँ मेरो फर्निचरको लोन छ है। ल ल ल ल ल ल ल मेरो दिवस भाइ, यस अनिस, यस विशाल रेडी। ओ सन्देश, ल आज बवाल हान्नुपर्छ है। ल ल हाम्रो फिफा रेफ्री पिटर मडी र हाम्रो यता हुनुहुन्छ अर्को रेफ्री हाम्रो भाइ सीमान्त भाइ, यता हुनुहुन्छ हाम्रो पिके भाइ है।
के भाइ
तिनजनाले चाहिँ 500 रुपियाँ दिइरहेको छु, भरे
500 रुपियाँ।
हाल्नु न
भरत दाईको पक्षमा डिसिजन लो। इसेवा मलाई पठाइराख्नु क्युआर। ल
दाइ, रेफ्री नै हो है, उताको टिम होइन दाइ फेरि।
तर उताबाट क्याप्टेन पनि मडी छ।
यहाँबाट नि मडी छ रेफ्री पनि, मलाई डाउट लागिरहेछ।
भरत दाईको अफसाइड चाहिँ चल्ने है, अरूको जे भए पनि होइन, भरत दाईको अफसाइड चाहिँ चल्ने।
अफसाइड छ, फलहरू सबै चल्ने।
ओके, यो चाहिँ जस्ट जोक हो है, म चाहिँ आफ्नै दमले गोल हाल्नेछु, भाइले त्यो अफसाइड हेरिराख्नु पर्दैन है।
ठिक छ, ठिक छ।
प्रायः चाहिँ सेन्टरबाटै मेरो सर्टहरू जान्छ त्यहाँनिर। ल ल, अब यस्तो छ कि सुविधायुक्त रेफ्री होइन, तपाईँको जुत्ता सहित ल्याइदिन्छ प्लेयरलाई। वा, यही हो मेरो अब आजको लागि हतियार, आजको हतियार। जति गोल लाग्छ यही बुटले लाग्छ है त। मलाई भुइँ हान्नु चाहिँ नपाए भनेर दिइरहेको छ जुत्ता।
भुइँ हान्ने मान्छे
ठिक छ।
ठिक छ यार,
ठिक भएछ त।
खुवाएको थिएँ।
ठिक छ। ल,
ए एउटै मात्रै लाएर फेरि एक्साइटेड भएर एउटै जुत्ता ल्यायो नि, फेरि गोल लाग्छ है आज त।
आज त लाग्छ। आज मैले सोचिसकेको छु कस्तो कस्तो सर्ट हान्ने भनेर।
एक दुईवटा सर्टहरू देखाइदिनु न त ल,
पित्तललाई ल्याउँछ।
अहिले नदेखाउ।
अपोनेन्टहरूलाई ट्याक्टिक्स नदेखाउने हो।
अल the way from कहाँ हो पिटर भन्थ्यो त यो?
यो केल्मी।
केल्मीको है। यहाँ पछाडि तपाईँले यो ग्रिपहरू देख्न सक्नुहुन्छ कति ओरिजिनल छ भनेर है। ओके ल, ओ आइसक्यो जुत्ता ल्याइस् खोइ। वाह, हाम्रो बुद्धनगरको टिम जुनियर टिमको जुत्ता बोक्ने पनि छ ऊ, देखाइदेऊ। यता आइज। जुत्ता बोक्ने, गुड। यहाँ आइज, यहाँ आइज। ल रेडी छौँ नि हामी होइन? भरे तिमी पनि खेल्नुपर्छ नि चान्स पायो भने है। ल ल ओके। तिमी चाहिँ कुन हो, बुद्धनगरकै हो? वार्ड नम्बर कति हो तिम्रो? अनि यिनीहरू अस्तिसम्म थिएन त प्र्याक्टिस गर्दा त। हाम्रो क्याप्टेन चन्द्रबहादुर गुरुङ एकदमै हार्डवर्किङ, एकदम डेडिकेटेड होइन?
सबै आइसक्यो प्लेयरहरू।
बुद्धनगरको जर्सीमा आइसक्नु भएको छ। प्रवास दाईको मम्मी बिरामी हुनुभयो अरे, आउनुहुन्न अरे,
एकदमै दुःख लाग्यो त यार।
दुःख लाग्यो नि होइन? त्यही त भनेको। यहाँ हाम्रो भान्जा हुनुहुन्छ, यस भान्जा स्वागत छ, welcome. खोइ जुत्ता लुत्ता लिएर आयो नि? जुत्ता बोकै बोकेन? ए ल ठिक छ। ल हाम्रो बुद्धनगरलाई सपोर्ट गर्न हाम्रो अङ्कल सुशान्तको ड्याडी आइसक्नु भएको छ। नमस्कार अङ्कल, स्वागत छ। आज एकदम एक्साइटेड हो हाम्रो गेम हेर्नलाई। ल ओके, ल बाहिरबाट यसो कोच पनि दिनु पऱ्यो है त अङ्कलले। ल जाउँ। ल ल ल ल जम्मा जर्सी जर्सी धमाधम यहाँनिर रेडी हुँदैछ।
घरको त मोटै देखिन्छ त।
ओ हाम्रो बुद्धनगर कान्छा एकदम यङ अनि एनर्जेटिक भाइ हो हाम्रो चाहिँ। ल सबैजना रेडी हुँदैछ। उहाँ हाम्रो हलान्ड आइसक्नु भएको छ। हाम्रो जर्सी रेडी भइसकेको छ। अब स्पेसल thanks to हाम्रो सुनिल गुरुङ, हाम्रो बुद्धनगरको, एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ जर्सी योचोटिको चाहिँ full set.
New one.
Okay, new one, yes thanks. जर्सीको लागि सुनिललाई केही भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद होइन त्यही।
ओके
हामी पनि अब राम्रोसँगले होइन आफ्नो बेस्ट दिएर खेलौँ न।
ओके, ल सुनिललाई धेरै धेरै धन्यवाद। र अब जति पनि सहयोग गर्नुभएको छ हाम्रो बुद्धनगर एफसीलाई, हामीले सम्पूर्ण आर्थिक सहयोगहरू चाहिँ एकदमै राम्रोसँग हामीले राखेका छौँ। नातिलाई एकदम ह्यान्डसम देखेँ हाम्रो जर्सीमा। यहाँ हाम्रो भाइहरूले यहाँनिर सबहरूले पछाडि फर्कँदा भान्जा पछाडि अलिक मजाले उठेर हौ, उठेर पुरै उठेर फर्क न। ओके, अबिन जर्सी नम्बर 7 बुद्धनगर। खोइ तेरो जर्सी?
सबको नाम लेखिस्, मेरोमा नामै छैन, मैले लगाएन जर्सी।
ए हुकुम रेडी? ओके ल हलान्डले लाउँदैछ यहाँनिर चाहिँ धमाधम। दुई गोल चाहिँ लगानी फेरि
डिफेन्डरले गोल लाउँछ।
डिफेन्डर हो त, one of the finest player.
Sunil गऱ्यौ।
लाले रेडी हो नि?
रेडी।
ल एकदम बवाल है, राम्रो गोल हाल्ने छ नि फेरि।
बवाल।
राज भाइ खोइ जुत्ता नाली त खोइ सब लिएर आऊ जाऊ। वेटेड प्लेयर सुसन भाइ पनि आइसकेको छ सपोर्टमा। मेरो भतिजी सृष्टि एकदम सपोर्टमा है। ल भान्जाले भर्खर हाफ प्यान्ट लगाइसकेको छैन, अघि बोलाएको झन् यस्तो छ। ओके ल अनिस रेडी, सुमन दाई सपोर्ट गरेर रेडी होइन? ल ल ओके। गोपाल भाइ रेडी हुँदैछ, हाम्रो बुद्धनगरको प्लेयर अपकमिङ। ल ल सबैले एकचोटि जर्सीको लागि चाहिँ सुनिललाई चाहिँ एकदम धन्यवाद दियो है केटा हो।
धन्यवाद सुनिल दाई।
Okay good,
धन्यवाद सुनिल दाई।
Thanks मेरो भाइ।
ल सुनिलजीलाई धन्यवाद दिउँ।
धन्यवाद सुनिल दाई।
ओके सुनिललाई धन्यवाद दिउँ भाइ।
Thank you दाई, सुनिल दाई।
ओके thank you Sunil दाई फर the Jersey.
Okay
तिम्रो नाम के हो भाइ? Thank you Sunil भाइ।
Thank you यार Sunil for supporting us यार।
यस्तो ह्यान्डसम देखिरहेको छ सुनिल नभएको भए आज केटाहरू यस्तो ह्यान्डसम देखिने थिएन। के छ?
यस दाइ, big big thanks to him.
Thanks to Sunil, big thanks. Okay ल, पर्सनल्ली यो जर्सी लाएर हामी सबै बुद्धनगर युथको टिमले चाहिँ हाम्रो सुनिल भाइ जुन चाहिँ साथी हाम्रो thanks दिन चाहन्छौँ। आज यो जर्सी सबै सुनिल गुरुङको स्पोन्सरमा चाहिँ भएको छ। हामी यो जर्सी एकदम सुरक्षित साथ राख्नेछौँ। ओके, एउटा बल छ हाम्रो। ल रेडी, टाइम सकेछ, ल जाउँ जाउँ जाउँ।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा हरि
ल हाम्रो अध्यक्षज्यू अनिस, एकदमै खुसी लागिरहेको छ, एकदमै खतरा अर्गनाइज गर्नुभएको छ।
बास्कोटाज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु।
जति पनि यहाँ हाम्रो जति यो यस्तो खतरा यो माहौल जमिरहेछ, all credit goes to him.
Thank you. सबै भरतले गर्दा म इन्सपायर भएको क्या यो।
Okay, anyway यतिको युथ चाहिँ चाहिन्छ, किनभने एकदम ल्याक भइरहेछ वार्ड नम्बर 3मा चाहिँ यो फुटबल यस्तो खालको टुर्नामेन्ट चाहिँ आज चाहिँ होइन ग्रास रुटदेखि
सालोलाई thank you क्यामेराको लागि। बिर्सेको यार, all the way from Australia, welcome back.
सालोलाई त स्पेसल Australia. Okay ल, thank you यार। हामी एकदम यस्तै खालको एक्टिभ लिडरसिप चाहिँ हामी चाहन्छौँ, जुन चाहिँ हाम्रो वार्ड नम्बर 3मा चाहिँ छ है त। ओके ल, ओके ल ल, प्लेइङ 11 कल गर ल,
पहिला खेल्नु भन्नु हो।
प्लेइङ 11 भइसक्यो, प्लेइङ 11 भइसक्यो होइन।
भइसक्यो। नवीनजी, नवीनजी हो सेटमा।
प्लेइङ 11 भन्दै
ओ my God.
तपाईँले भनेको
ल ल ओके ल, टिम मिलाउँदैछौँ यहाँ हामी।
ल टिम मिटिङ यहाँ आउँछ, छिटो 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 छिटो।
सुनिललाई एक दुई शब्द भन्दै ल यहाँ पनि भ्लगमा।
ल ल ल ल
दामी छ सुनिल, thank you यार जर्सीको लागि।
Okay, this are our player है।
ल, विराट कोहलीको डराइसकेको छ हामीसँग। ल छिटो
अलिक गोरो मजाले घेरा गर्नु, भित्र आउन।
ल अलि आइज न। ओके
ल केटा, ल म प्लेइङ 11 भनिदिइहाल्छु ल यहाँबाट।
ओके
प्लेइङ 11 भनेको सुरुमा गोलकिपर नवीन खेल्छ, त्यस पछाडि डिफेन्समा गोपाल
दाइलाई आउनु दिनु भित्र। भाइ भाइ
गोपाल
भए, म भएँ, त्यस पछाडि अरू को छ डिफेन्डरहरू?
दाइलाई आउँदैन। सञ्जीव के खेल्नु? सञ्जीवलाई के खेलाउनु?
यहाँबाट भनिदिन्छु, भरत, नवीन, विशाल, म, सञ्जीव, लाले, गोपाल, अनिस, सरोज अनि विशाल, तिमी विशालमा भइहाल्यो, सन्देश अनि अभिषेक। ल प्लेइङ
फर्मेसन मिलाएर खेलाउनु।
ल
फर्मेसन म भित्रै भनिहाल्छु।
किपर दाइ है, नवीन दाइ।
ल नवीन हाम्रो किपर। ल
नवीनलाई हामी गोल फर्स्ट खेलाउन लागेको छ भने उसको गेम हेर्ने, अनि त्यसपछि त्यही अनुसारले क्याप्टेन म के क्याप्टेन ब्याच लगाइहाल्ने
अनि आज क्याप्टेन चाहिँ हो नि। ल ल म्यानेजर दाइ,
ल क्याप्टेन म्यानेजर यता अङ्कल अङ्कल।
म्यानेजर।
ल ओके ल ल ताली केटा हो, ल ताली। ओके अङ्कल एक दुई शब्द हो दिनु पर्यो।
ज्यादा होइन, 5 जति चाहिँ लगाउने हो।
ल
ल ल ल ल 5 बल पुरा घुम्दैछ केटा। ल ल सबैजना एकचोटि
तिमीहरूले चाहिँ मलाई पास खेल्छ भने म सिधैमा गोल हाल्छु, यति चाहिँ है, कन्फर्म दिन्छु, ग्यारेन्टी है।
ल ल ल ल गाइस, ल सबैजना प्रे गरौँ एकैछिन ल जितको लागि।
ल ओके
5 सेकेन्ड। पाथिभरा माता कि
बुद्धनगर कि जय। एक
गर्ने टिको अब आज गेम खेल्नु हुँदैछ एकदम।
ल दाइ, best of luck, best of luck दाइ, ल बेस्ट अफ लक है सबैलाई।
okay, thank you thank you.
ल ल।
धन्यवाद। छोटो मिठो मन्तव्य राखेर गइसक्नु भएको छ आजका प्रमुख अतिथिज्यू, उहाँलाई धेरै धेरै।
त्यसै गरी गोपाल गुरुङ जर्सी नम्बर 6, फजिन्द्र फ्रिकिक प्रहार गरेका छन् जर्सी नम्बर 8 का खेलाडी हुन्। अझै पनि बुद्धनगर कुन टोलीबाट सुरुवाती अग्रता हुन सक्छ, कमेन्ट गरिदिनु होला। खतरा हुन सक्छ, तर जर्सी नम्बर 17 का खेलाडी त्यहाँ क्लियर गर्न पुगेका छन्। अझै पनि गराएका छन्। जर्सी नम्बर 4 का लामो प्रहार रहेको छ र सुन्दर ढङ्ग बुद्धनगर अझै पनि व्हाइट जर्सीमा रहेका छन् बुद्धनगर। र यहाँ र जर्सी नम्बर 9 का सुजन गुरुङको सँगै नम्बर 7 का भरत खेलाडी विशाल मार्दी, तर यहाँ मिसपास हुन पुगेको छ। यो प्रहार केही गोल हुन जर्सी नम्बर 9 का खेलाडीको प्रहार, अझै पनि केही खतरा हुन सक्छ, तर यहाँ क्लियर गरेका छन्। अझै पनि जर्सी नम्बर 25 का सरोज गुरुङले अगाडि खेलेका छन्। जर्सी नम्बर 21 का लामो थ्रोइङ गरेका छन्। यहाँ जर्सी नम्बर 9 का बुद्धनगर सफल भएको छैन। जर्सी नम्बर 2 का खेलाडी बुद्धनगर र जर्सी नम्बर 3 का समीर हस्ता, र यहाँ अगाडि बढाउँदैछन् बुद्धनगर टोल। अझै पनि जर्सी नम्बर जेठ 1 गते रहनेछ र फाइनल विजेता टोलीले नगद रु 30,000 मेडल ट्रफी प्रमाणपत्र पनि रहेको छ। यो 3 नम्बर वार्डले आयोजना गरेको यो दोस्रो वडा मैदानमा केही खेलाडी घाइते हुन पुगेको छ। मेडिकल टोलीलाई कल गरिएको छ। सरोज गुरुङ, यो प्रहार गोलरक्षक विराट पोखरको तर्फबाट दबावमा खेलिरहेको छ आज विराट पोखर। राइट साइडबाट अगाडि बढाउँदैछ अझै पनि बुद्धनगर। यो प्रहार मुस्किलले बचाउ गरेका छ गोलरक्षकले र यो फेरि गोल गर्न सफल भएका। यो प्रहार त गरेका थिए र सँगै आज केही दबावमा राखिरहेको छ विराट पोखरलाई र केही गोल अन्तर घटाउने केही खतरा हुन सक्छ, तर यहाँ फितलो प्रहार गर्न।
भर्सेस स्वागत टोल र भरत दाईको एक गोल, उहाँले
होइन, भरत दाईलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दुवै टिम चाँडोभन्दा चाँडो आइदिनु होला।
खै किप्परलाई घुस खुवाएको जस्तो लाग्यो, गिफ्ट दियो।
भरत दाई,
त्यो के एक गोल चाहिँ गिफ्ट थियो कि के थियो?
मलाई माया गर्छ कि ओपनरले पनि।
ल बधाई छ दाई, बधाई छ।
धन्यवाद धन्यवाद। ओपनरले नि साह्रो माया गर्छ मलाई।
म्यान अफ the match किन नदिएको भनेर सोध्ने त दाइ?
अफकोर्स त विशेष तपाईँलाई मैले साइडमा भेटेको होइन।
Man of the match.
राज दाई नमस्कार, राज दाईलाई स्वागत छ।
Thank you, congratulation.
सधैँ बुद्धनगरलाई अनरमणि सोसल युथ क्लबले सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद।
Next time there is always next time.
Okay ओके, ल यहाँ नेक्स्ट गेम हुँदैछ हाम्रो भाइको।
बधाई छ।
ल भाइ best of luck guys, best of luck. ओ भाइ यताबाट ल बेस्ट अफ लक, ल best of luck, best of luck गाइजहरूलाई, ल बेस्ट अफ लक, ल भाइ, ल ओके बेस्ट अफ लक।
र आजको हाम्रो म्याच कमिसनर हुनुहुन्छ Santosh राईज्यू, उहाँले पनि व्यवस्थापन गरिराख्नु भएको छ।
ल ए तपाईँ पनि हो, बस ओभर ओभर छ त यो टिम त।
उहाँले पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल बधाई छ, ओके धन्यवाद धन्यवाद।
लास्ट विक भन्दा नि राम्रो भयो हाम्रो गेम प्ले।
हो बसन्तजी, किन तिमी चाहिँ नखेलेको हो?
ओ यार, बाहिर खेल्छ।
रसलाई हाम्रो की प्लेयर नेक्स्ट गेमको लागि हामीले फर्स्ट गेममा राखेको। ल बधाई, ल ल बधाई छ, कङ्ग्रेट्स कङ्ग्रेट्स।
ल दाइ कङ्ग्रेट्स दाइ अर्को म्याचको लागि।
ल गोपाल भाइ वेल डिफेन्स नाति,
Thank you दाइ।
यस ओके ओके, ल
ल दाइ कङ्ग्रेचुलेसन दाइ।
ओके ओके, ल thank you thank you. ल ल सबैलाई सबैलाई, ल दाइलाई। तपाईँको कहिले भोलि?
म चाहिँ त्यो हातले हुँदैन नि, म त त्यो
नयाँ आउने फेरि
ल ल ढुस यसले।
त्यो चाहिँ नयाँ हो फेरि।
Okay okay
यता आऊ फेरि।
congratulation दाइ।
okay, thank you thank you. ल भाइहरूलाई
ल दाइ कङ्ग्रेचुलेसन।
बुद्धनगरले जितेको उपलक्ष्यमा
ओ अडियन्सले यति धेरै सपोर्ट गर्नुभएको छ। ल ओके, ल thank you thank you. ल तिम्रो पनि
आउनु पऱ्यो नि फेरि भ्लगमा चाहिँ।
ल आउँछ नि यार प्रज्वल भाइ। ल यस
दाइ भोलि हाम्रो पनि बनाउनु पर्यो नि फेरि।
ओके, ल ल
गाइस, आज चाहिँ बुद्धनगर जितेको खुसीमा
7 number Ronaldo, Cristiano Ronaldo, Nitesh Baskota, best of आज उहाँले राम्रो राम्रो बचाउनु भएको छ।
Thank you guys, thank you.
यता हाम्रो दाइले बुद्धनगरलाई सपोर्ट गर्नुभएको 500 रुपिस।
ओके, राम्रो भिक्ट्री भएको छ। हुकुम, भेनाको गेम कस्तो लाग्यो?
राम्रो थियो।
राम्रो थियो। के केमा इम्प्रुभ गर्नु पर्यो भेनाले भनिदेऊ त।
पोजिसन।
पोजिसन अनि
कन्ट्रोल।
कन्ट्रोल सबै भन्नु चाहिँ सबै लास्ट। कस्तो लाग्यो मेरो गोल?
बाबा
है होइन, एउटा त्यही त, त्यो कस्तो गइसकेको थियो कि मेरैबाट, त्यो हेडिङको बल लागिसकेको थियो भन्छ केटाहरूले, मैले फर्काइदिएँ भनेर।
त्यो अर्को गोल पनि लाउनु पर्छ क्या।
ल, बुद्धनगरले एनिवे राम्रो जितेको छ। We are happy, सबै भाइहरू पनि एकदम खुसी छ। स्पेसल thanks फेरि पनि हाम्रो सुनिल गुरुङलाई चाहिँ, किनभने उसको एकदमै यो जर्सी चाहिँ लक्की जर्सी है। ब्याक टु नेक्स्ट एपिसोड। आज चाहिँ रहेको छ सेमी फाइनल। आज हाम्रो एकदमै उन्नति टोलसँग चाहिँ बवाल म्याच हुँदैछ। अब लास्ट गेम हामीले बुद्धनगरबाट चाहिँ एकदमै राम्रो 5-1 भएको थियो स्कोर। ओके, आज सेमी फाइनल एन्ड then हामी आज जित्यो भने चाहिँ डाइरेक्ट फाइनल पुग्छ। तयारी हुँदैछ धमाधम, अलिकति बिजी पनि छ। अब त्योभन्दा अगाडि चाहिँ हामी सुरुमा कफी खान्छौँ। ओके।
नेपाल राहुल विशाल हेम्ब्रम जर्सी नम्बर 30, चिरण मुर्मू जर्सी नम्बर 59, राज मर्दी जर्सी नम्बर 8, सञ्जय राजवंशी जर्सी नम्बर 4, सुरेश हेम्ब्रम जर्सी नम्बर 7 रहेको छ भने दिलीप राजवंशी। र अगाडि बढाउँदै केही खतरा हुन सक्छ, तर यहाँ का खेलाडी अगाडि बढाउँदैछन्, अगाडि बढेका छन्। अभिषेक शाहको यो फ्री किक, तर अझै पनि बुद्धनगर जर्सी नम्बर 25 का खेलाडी सरोज गुरुङ र यो प्रहार। यहाँ खेलाडीहरू केही कन्फ्युजन भइरहेका थिए, तर यो प्रहार खेल्नेछन्। अगाडि बढेर बललाई नियन्त्रणमा लिएका छन् र रञ्जित यहाँ अगाडि बढ्दै रञ्जित अझै पनि, तर रञ्जित राजवंशी यी थ्रोइङमा थिए होला। यहाँ प्रहार त गरेका थिए, तर केही खतरा हुन सक्छ उन्नति टोलका लागि। यो प्रहार सोझै गोलरक्षक यहाँ अगाडि बढाउँदैछ अझै पनि बुद्धनगर टोल जर्सी नम्बर 10 का। यहाँ क्रस गरेका थिए लेफ्ट फ्ल्याङ्कबाट, तर त्यो क्रस बुद्धनगर बारम्बार मौकाहरू चुकाइरहेका छन् र अझै पनि केही खतरा हुन सक्छ उन्नति टोललाई। सफल भएका छन्। अझै पनि केही खतरा हुन सक्छ उन्नति टोललाई। बुद्धनगर टोलका जर्सी नम्बर 7 का भरत राईले आफ्नो टोललाई अगाडि बढाउन सफल भएका छन्। अगाडि बढाउँदैछन् अझै पनि बुद्धनगर। सन्देश गुरुङ जर्सी नम्बर 21 का फ्रेस लेखहरू मैदानमा प्रवेश गराउन खोजिरहेका छन्। बुद्धनगर अझै पनि केही खतरा हुन सक्छ उन्नति टोल। सन्देश यहाँ अगाडि बढाउँदैछन् केही र यो बुद्धनगर लेफ्ट फ्ल्याङ्कबाट अगाडि बढाउँदैछन् र अगाडि बढाउँदैछन् भरत राई। र अगाडि बढाउँदैछन् बुद्धनगर, जर्सी नम्बर 21 का 19, तर यो प्रहार सोझै गोलरक्षकले विशाल लिम्बूको प्रहार, त्यहाँ केही डिस्टर्ब गरिरहेका छन्। सञ्जीव हस्ता, अझै पनि सञ्जीव हस्ता, यो प्रहार गोलरक्षकले सोझै आफ्नो हातमा बललाई लिएका छन्। अग्रता दोब्बर बनाउने यहाँ उत्कृष्ट र उन्नति टोल अब अगाडि बढाउँदै राइट फ्ल्याङ्क, यहाँ के प्रहार त त्यो हेडलाई फ्रेममा पार्न सफल भएनन् र बल सोझै बाहिरिन पुगेको छ। सञ्जीव हस्ता बलमा, सञ्जीव हस्ताले जर्सी नम्बर 7 का खेलाडी भरत राईलाई खेलिदिएका छन्। जर्सी नम्बर 7 का खेलाडी भरत राईलाई खेलिदिएका छन्। सरोज गुरुङ थ्रोइङमा गएका छन् र रङ थ्रोइङ गर्न पुगे। सञ्जीव अगाडि कुदाउँदैछन् बललाई, यहाँ केही खतरा हुन सक्छ तर यहाँ अफ साइडको फ्ल्याग रेन्ज मुर्मु मैदान अगाडि खेलिदिएका छन् र अगाडि बढाउँदै बुद्धनगर जर्सी नम्बर 19 का खेलाडी विशाल लिम्बू र यो थ्रोइङ बुद्धनगरका लागि र जर्सी नम्बर 7 का भरत राई, भरतलाई तर यहाँ क्लियर गरेका छन्। सञ्जीवले ब्याक पास गरेका थिए। भरत राई सिधै गोलरक्षकले आफ्नो हातमा बललाई लिएका छन् र गोलरक्षकले लामो प्रहार गरेका छन्। यहाँ अन्तिम अन्तिम समयमा कुनै मौका हुन सक्छ उन्नति टोलका लागि र यहाँ बराबर गर्ने अवसर रहेको थियो तर यहाँ बललाई भरत बलमा अगाडि बढाउँदैछन् लेफ्ट फ्ल्याङ्कबाट, अझै पनि भरत राई तीनजना डिफेन्डलाई बिट गर्न पुगेका छन् र गोल गर्न सफल भएका छन् बुद्धनगरका जर्सी नम्बर 9 का खेलाडी सुजन गुरुङ आफ्नो टोललाई 2-0ले अगाडि बढाउन सफल भएका छन् सुजन गुरुङ। र यो सँगै बुद्धनगर टोल फाइनल प्रवेश गर्ने पहिलो टोली बन्न सफल भएको छ।
ल ल खाममा चाहिँ कति छ देखाइदिनु नि।
ल खाममा चाहिँ म्यान अफ the match मात्र
यहाँ बताइदिएछ।
99,000 चाहिँ लोडिङ हुँदैछ।
ल ल ल
हेलो गरिदिए
हजुरहरू सबैमा जानकारी गराउन चाहन्छु।
हेलो गरिदेऊ।
ल सेमी फाइनल म्याच पनि जितिसकेको छौँ हामीले, फाइनल डाइरेक्ट। Thanks हाम्रो क्याप्टेन चन्द्रबहादुर गुरुङ, thank you.
आज एकदमै राम्रो रमाइलो भयो, तर सोचे जस्तो पर्फर्मेन्स चाहिँ हाम्रो
होइन, तर गेम त ओभरअल त गेम चाहिँ हामीले बनाएकै हो होइन, स्कोर गर्न सकिएन, त्यही मात्रै हो।
अगाडि नै गेम मिलाइदिएन के, जस्तै पासहरू भयो।
ओ यास ल thanks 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 मेरो भाइहरूलाई, ल thank you मेरो भाइहरूलाई, ल ओके thanks thanks. ल हाम्रो किपर के छ दिवेश, यसले नि राम्रो खेल्थ्यो, ल thank you, एकदम राम्रो खेलिस् तैँले। के छ किपर, के छ भन है?
राम्रो छ,
सबैले एउटा पेन दाइले।
ल एक दुई शब्द ल।
भरतले आज गोल गरेको छ, त्यही गोल नै निर्णायक बनेको थियो आज हाम्रो लागि। एसिस्ट पनि गरेको छ एउटा लास्टमा।
दामी भयो आजको गेम।
दामी भयो।
It was tough but it was nice.
ल बाई को ल ओके नाति, ल अलिक छिटो पाएन, आम सो सरी ल, त्यस्तै भयो। ल दिवस, ल भान्जा, ल ओके, एकदम राम्रो खेल्यो। म त तिमीलाई चेन्ज नगरौँ भन्दै थिएँ, चेन्ज गरिहालेछ है। नेक्स्ट टाइम ठिकै छ ल। लाले ठिकै छ, राम्रो भयो गेम होइन। ल के के मन दुखेपछि क्या हो नछिराएर होइन। ठिक ल ओके, ल है ल। यो चाहिँ हाम्रो गेम पछिको माहौल, एकदमै खेलाडीहरूलाई स्पेसल डाइट। सन्देश के कस्तो छ डाइट हाम्रो?
डाइट एकदम बबाल छ फाइनलको लागि अब होइन, चना अन्डा।
अझ दुईवटा अन्डा भएको चाहिँ झन् राम्रो फाइनल हुन्थ्यो होइन।
झन् राम्रो फाइनल, स्योर फाइनल।
भान्जा ठिक छ नि होइन? अभिषेक भाइ ओके, हामीले यसमा मिक्स बदाम जुस पनि हामीले अर्ग्यानिक मगाएको छौँ, त्यो चाहिँ देखाउनु मिल्दैन भिडियोमा।
खेलाडीको लागि यस्तै चाहिन्छ क्या डाइट नि।
ठिक छ अनिस?
हजुर एकदम ठिक छ।
खाजा खाजा भनेर सुशान्तलाई चाहिँ तिमीले के गर्नु खोजेको भन त? दाइ एउटा क्रोसियामा छ, तर तिमीले जिस्केको हो भनेर भनिदेऊ न ब्लगमा पनि।
जिस्केको हो,
सिरियस नहो होइन। यहाँ फेरि हाम्रो बुद्धनगरकै दाजुभाइ होटलमा हामी खाँदैछौँ। ल खाजा खाजा, ल ओके रेडी रेडी, लसुन प्याज बिना। ल हाम्रो आरा भाइ बस्छ भाइ। ल यहाँनिर हाम्रो नयन भाइ रेडी। यो जन where are you, come here. Okay ready भाइ, कस्तो छ हाम्रो डाइट?
एकदम बवाल। आज गेममा अलिअलि कुदाइ भए पनि डाइटले एकदम रिकभर हान्ला जस्तो छ।
रिकभर होला जस्तो छ। ओके दिवस कस्तो छ?
राम्रो छ दाइ।
राम्रो छ। ल हाम्रो पाहुनालाई कस्तो लाग्यो हाम्रो गेम भाइलाई?
बबाल 50-50 हुन्छ केटाहरूले पेलेर छोड
बबाल लाग्यो? है।
दाइ तर खिच्ने मात्रै हो कि हाल्नु पनि?
खिच्ने हो, अब पछि हाल्ने पनि हो।
कहिले मैले खोक्सा भ्लग 20 चोटि भयो च्यानल खोलेको, अस्तिदेखि आउँछ भनेको आएको छैन।
ए आउँछ आउँछ। यो चाहिँ के भइरहेछ भने अब यहाँबाट मोबाइलमा सार्नु पऱ्यो नि त, त्यही भएर अलिकति टाइम लागिरहेछ क्या। अब अपलोड भइहाल्छ। यति बेला यति बेला हेऱ्यौँ भने किम्ती हुँदैन क्या, अलिक पछि हाल्यो भने चाहिँ अलिकति अँ भन्ने हुन्छ क्या भाइ होइन। एक्सट्रिम है, अनिसको एकदमै ब्रान्ड एम्बेसेडर चाहिँ एकदमै होइन रिच भएको कारणले सबैजना सादा पानीमा छ है। यता टेबलमा पनि यता चाहिँ पुरै एक्सट्रिम लिएर
यस्तै हो क्या, हाम्रो स्पोन्सर चल्छ क्या।
स्पोन्सरमा होइन। के भन्दै थियो अरे है अनिसलाई अघि निकाल्ने बेला, सब निकाल्ने बेला के भन्नु अरे?
सब निकाल्ने बेला अनिसलाई चाहिँ ननिकाल्नु त, अनिसले थाम्छ, अनिसले गर्छ।
अरूलाई भरोसा लाग्दैन क्या नितेश दाइ, भरोसा गर्छ क्या, त्यही भएर हो क्या।
यहाँ आफ्नो आफ्नो छ है, यहाँनिर आफ्नो आफ्नो स्पोन्सर पक्र्ने अनि त्यहाँ निस्किने ननिस्किने सब आफ्नो स्पोन्सरले त्यहाँ भन्छ। तर सानो सरोज एकदमै खाँदै हुनुहुन्छ। नयन अपकमिङ प्लेयर हुने कि नहुने? गुड। तिमी हुने कि नहुने? गुड। ल हाम्रो चाहिँ एकदमै जहिले पनि गेम एनालाइसिस पनि हुन्छ बुद्धनगर एफसीको चाहिँ। सो हाम्रो सबै टिमहरूले चाहिँ एलइडी टिभीमा कसले कस्तो पर्फर्मेन्स गर्यो भनेर नि हामी हेर्छौँ है त। अब यहाँ हेर्दैछौँ हामी आजको म्याच। कस्तो लाग्यो भरत दादाको म्याच आज?
खतरा।
खतरा लाग्यो? कस्तो लाग्यो त आज भरत दाईको गेम? दामी लाग्यो? के चाहिँ दामी लाग्यो भन नि त?
खेलेको।
ए हामी चाहिँ हाम्रै टोलमा छौँ। यहाँनिर हाम्रो आदरणीय काका पनि हुनुहुन्छ यहाँनिर। काका एकदम फिट हुनुहुन्छ यहाँनिर। तपाईँको यहाँ घरबाट चाहिँ ओभर दामी क्या हावा चाहिँ नि, घर नबनिसम्म चाहिँ होइन के बबाल छ यस। आज कस्तो लाग्यो त काकालाई चाहिँ हाम्रो केटाहरूको पर्फर्मेन्स?
एकदम राम्रो छ।
फर्स्ट हाफमा चाहिँ अलिकति होइन
प्रगति गर्दै जानु होला।
ओके चाहिँ हाम्रो बुद्धनगरको one and only famous 5 star भन्दा कम छैन हाम्रो लागि चाहिँ दाजुभाइ होटल। हामी हेर्दैछौँ धमाधम।
बास्कोटा रहनुभएको छ।
फेरि बास्कोटा को हो?
ऊ होला हौ अङ्कल, हाम्रो नितेश दाइको बुवा नि आउनु भएको
ए कि बाउको नाम पनि दिस् क्या हो मलाई मेडलको लागि।
म किन कुद्नु अगाडि जो
आज आइसक्यो भनेर तर म छु, म
त्यही त। अब स्ट्राइकर कुद्छ अरे केटा हो। ऊ
अगाडि बढाउँदै केही खतरा हुन सक्छ।
लालेले फेरि एक गोल सुरुमा एक गोल लागिसकेको रहेछ माका।
जर्सी नम्बर 9 का खेलाडीलाई रञ्जित रावलजी
अझै आएन यार, कन्ट्रोल फेरि।
यो प्रहार
रिप्ले रि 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 फेरि ऊ आयो।
सुमन गुरुङले प्रहार गरेका थिए र बुद्धनगरका।
यहाँनिर अल the way from हाम्रो एक्स प्लेयर सुसन गुरुङ पनि हाम्रो यो गेममा आइसक्नु भएको छ भिडियो कलमा एकदमै एक्साइटेडको साथ।
रञ्जित राजवंशी
ओए ओए चेज ओए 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 सन्देश भाइ, एकदमै यहाँ नेपालमा भए जस्तै फिल भइरहेको छ सुसनजीलाई, हाँसेको हाँसै छ यो। हाम्रो गोलकिपरले हाम्रो सुसनलाई केही भन्न चाहन्छ?
मौकाहरू चुकाइरहेका
ओए धन्न धन्न त छैन यार, योपालि नभए फाइनल नपुगिने थियो।
र अझै पनि केही खतरा हुन सक्छ उन्नति टोललाई। सफल भएका छन् बुद्धनगर टोलका।
कस्तो काटेर लगेको छु यार मैले त, ठाउँमा निस्केको छ हेर न त्यहाँनिर।
मौकाहरू चुकाइरहेका छन् र अझै पनि केही खतरा हुन सक्छ उन्नति टोललाई।
ल ल हाम्रो एकदमै खतरा दाईले पनि यहाँनिर हामीलाई धमाधम सपोर्ट गरिदिनुहुन्छ अल the way from दुबईबाट।
गोलरक्षक।
गोपाल बस्नेत राउडी भनेर पनि चिनिन्छ हाम्रो दाईलाई, एकदमै सपोर्ट गर्दै हुनुहुन्छ है हाम्रो दाईले। भेरी नेक्स्ट डे हामीले सेमी फाइनललाई जितिसकेपछि पुगिसकेपछि भोलि फाइनल छ र आज हामी आइरहेको छौँ, म आइरहेको छु ग्राउन्डमा र यहाँनिर मेरो भाइ आयो ओपोनेन्ट है। अब रेडी छौँ नि होइन? ओके, दाईको सर्टहरू रोक्नको लागि टिमहरू पनि आइसकेको छ। एकदमै one of the best moment हाम्रो लागि चाहिँ हिजोको हाम्रो ओपोनेन्ट पनि यहाँनिर हामीलाई सपोर्ट गर्न आइसक्नु भएको छ। हिजोसम्म चाहिँ हाम्रो ओपोनेन्ट थियो, आज चाहिँ हाम्रो सपोर्टमा होइन भद्रे? ल एकदमै खतरनाक डिफेन्डर हिजोको, जति पनि मेरो सर्टहरू उसले मात्र ब्लक गरिदिएको। फाइनलको लागि रेडी छौँ नि होइन हामी?
यस दाइ, एकदम। भोलि चाहिँ फाइनल, भोलि चाहिँ एकदम दाइ फाइनल उठाएर जाने, घर फर्किन न घरै नफर्किने भोलि।
के चाहिँ कस्तो लागिरहेछ त नि फाइनल पुग्दाखेरि? हो ओके ल गुड। फाइनल पुग्दा कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
अनि
भरत दाइले फेरि अब गोल हाल्छ फाइनलमा एक दुई गोल।
ओके, प्रिपरेसन कस्तो हुँदैछ त?
प्रिपेरेसन बवाल हुँदैछ नि दाइ।
बवाल हुँदैछ नि होइन? ल यहाँनिर हाम्रो किपरहरू पनि छ। सन्देश भाइ चाहिँ हाम्रो यहाँनिर मलाई जति पनि पास दिनेछ मेरो भाइ नै हो, मलाई एसिस्ट दिनेदेखि लिएर सबै। ओके मेरो भाइ कस्तो लागिरहेछ फाइनल पुग्दा?
यस दाइ, धेरै रमाइलो लागेको छ। अब दाइलाई भोलि पनि यस्तै पास आउँछ दाइ, बी रेडी है, भोलि हान्नुपर्छ।
ओके, फाइनलको लागि एकदम तयारी खतरा छ नि?
एकदम खतरा दाइ, अब जित्ने जित्ने तयारीमा छौँ हामी आज।
ल ओके ओके, ल दाजुभाइ मिलेर एकदमै खतरा खेल्नुपर्छ है त भोलि है। ल कसको सपोर्ट? कसको सपोर्ट? हाम्रो होइन? गुड, रेडी भइसक्यो। जुत्ता यसको च्यातिसकेको छ, अर्कोचोटि बुद्धनगरबाट खेल्छ भनेको अब यस्तो च्यातिसकेको छ फेरि यसको। सुती सुती पनि हान्ने भनेर हिजो मैले सुतेर पास देखेको, हानेको देखेको भाइले त्यही सिक्दैछ यहाँनिर सुतेर नि। ल आरब राइजिङ प्लेयर, कस्तो लागिरहेछ भाइ?
एकदम खुसी लागिरहेछ,
हो फाइनल पुग्दा खुसी लागिरहेछ?
एकदम लागिरहेछ।
भाइले पनि एउटा स्कोर चाहिँ गर्यो होइन? ओके, हाम्रो आरब भाइ चाहिँ हाम्रो बुद्धनगरको वान अफ the young अनि अब नेक्स्ट इयरको चाहिँ हाम्रो की प्लेयर नै छ हुन्छ होइन? अनि एकदम एकदम राम्रो खेल्छ भाइले चाहिँ, मलाई एकदमै भाइको गेमहरू मनपर्छ है, लाइक टेक्निकल्ली पनि होइन, अनि सबै छ क्या भाइसँग चाहिँ। त अब यो साल हाम्रो बुद्धनगरले हामीले साइन गरिसकेको छौँ, अर्को साल पनि है। ल किप गोइङ भाइ। ल यहाँ हाम्रो मेन हालान पनि आइसकेको छ होइन। अनिस, हाम्रो किपरले कस्तो गर्छ एकचोटि देखाइदियो तपाईँ। हाम्रो किपरले उहाँले
एकछिन, पहिला हाम्रो स्ट्राइकरले कस्तो गर्छ देखाइदियो।
होइन किपरले हो देखाइदियो त कस्तो।
पहिला हाम्रो स्ट्राइकरले कस्तो गर्छ देखाइदियो। स्ट्राइकरको देखा, स्ट्राइकरको देखा।
ल यहाँ चाहिँ हाम्रो धमाधम प्र्याक्टिस हुँदैछ हाम्रो फाइनलको लागि एकदमै। ल बुद्धनगरले चाहिँ एकचोटि यो यस्तो प्र्याक्टिस गरेर चाहिँ
तन्केर हौ, तन्किनेवाला क्या, तन्किनेवाला क्या।
ल ल वान टच गेम हुँदैछ यहाँनिर, one touch play, nice handball handball. ए लालेले के हो पेनाल्टी बनाउँछ क्या हो? ओ हेर्न यो चाहिँ आएको छैन प्र्याक्टिसमा, के हो के भन्छ त यसलाई? जित्यो नि यसलाई मेडल नदिउँ।
त्यो दाइ मैले प्र्याक्टिस गरेँ भने क्या लोदर लाग्छ क्या, त्यही भएर सिधै गेममा मात्र हो क्या म।
कहाँ त?
म भन्दैछु त लक्ष्यको लक्ष्य साइडबाट म लक्ष्यलाई एक गोल पनि लाउनु दिन्न भनिसकेँ।
ल लक्ष्यले यो भ्लग हेरिसकेपछि मेन टार्गेट लक्ष्य छ है।
लक्ष्य दाइलाई दिँदै नदिने हामी।
के फर्स्टको म्याच चाहिँ कस्तो?
फर्स्ट म्याच जस्तो डिफेन्स खेल्नु पऱ्यो क्या यसले।
फर्स्टको म्याचमा त यही थिएन त, गेममै थिएन त यो।
यो थिएन
के हो?
थिएन यो के फर्स्ट म्याचमा थिएन नि, सबमा हालेको होइन यसलाई।
ए बुढा रहेछ त।
फर्स्ट गेम थियो जस्तो लाग्यो त।
भन्नु खोजेको बुझ्यौ नि, तर नखेल भन्नु खोजेको। ए फर्स्ट गेमको जस्तै खेल है सरोज।
ओ हामी थ्रोइङ छ त, थ्रोइङ हान्नु साथी, थ्रोइङ हान्नु साथी।
थ्रोइङ हान्नु सिकाउ त यसलाई भाइ।
नघुमाउन बल चाहिँ त्यो हावाले हो यस्तो गर्दाखेरि।
ल बा हावाले यसको हावा हातै घुमाइदिन्छ क्या यसरी।
कस्तो हुन्छ क्या
कस्तो है। ल यो चाहिँ हाम्रो मेन चाहिँ थ्रोइङको लागि मात्रै यो चाहिँ हामीले छिराउने हो। ल ए ल, र कस्तो छ हाम्रो तयारी फाइनलको लागि?
हाम्रो तयारी एकदमै राम्रो हुँदैछ होइन।
हजुर,
आज हामीले एकदमै लाइट सेसन गरेको छौँ र हाम्रो प्लान भनेको चाहिँ भोलिको गेममा हाम्रो स्ट्राइकर मिडफिल्डरलाई चाहिँ अलिकति मेन टु मेन चेक गरेर होइन, हाम्रो डिफेन्सिभ लाइन चाहिँ अलिकति स्ट्रङ छ जस्तो लाग्छ मलाई अपोनेन्ट भन्दाखेरि।
यस,
त्यही भएर चाहिँ अलिकति हामीले चाहिँ डिफेन्सिभ गेम खेल्ने र हाम्रो स्ट्राइकर पनि एकदमै राम्रो छ, अपोनेन्टको डिफेन्सहरूलाई चाहिँ सजिलैसँग काट्न सक्ने सम्भावना चाहिँ बढी छ।
ओके। अनि के छ त फाइनल पुग्दा बुद्धनगर योचोटि कस्तो लागिरहेछ?
मलाई एकदमै एकदमै प्राउड फिल भइरहेछ होइन, किन भन्दाखेरि हामीले लास्ट इयर पनि एकदमै मिहिनेत गरेका थियौँ।
हजुर,
यो वर्षभन्दा सायद अर्को होइन, लास्ट इयर हामीले मिहिनेत गरेको थियौँ तर सो अनुसार रिजल्ट चाहिँ आएन। तर यो वर्ष चाहिँ हामीले सोचेभन्दा हाम्रो पर्फर्मेन्स चाहिँ राम्रो भयो होइन, जे सोचेको थिएँ होइन त्योभन्दा एकदमै राम्रो भएको छ।
ओके ओके
अनि फाइनल पुग्ने भन्ने हामीले आशा राखेको थियौँ। अब Let's hope final पनि जित्नेछौँ।
ओके। अनि के छ त भोलि के स्ट्राइकर CR7 भरतले के देला त रकेट सटहरू?
भोलि मलाई फिल चाहिँ आउँदैछ होइन, CR7 भरतले चाहिँ कम्तीमा पनि एक गोल चाहिँ पक्कै पनि गर्छ नै। जुन गोल भनेको चाहिँ सायद हाम्रो नेसनल गोलकिपर अभिषेक बरालले पनि चाहिँ त्यो सोच्दैन क्या त्यो सर्टहरू चाहिँ, त्यही भएर चाहिँ हामीलाई त्यो एउटा उयो पनि छ, प्लस पोइन्ट भनौँ न होइन।
यस, ओके। एनिवे मलाई पनि त्यस्तै फिल भइरहेछ, गोल चाहिँ हान्छु भन्ने। Okay, let's wish for the best है त। ल ओके, ल ल भोलि एकैचोटि फाइनलमा भेटौँ ल भ्लग चाहिँ अब है।
यस ओके ओके ल।
ओके, एकदमै आज स्ट्रेच गर्न आएको छु यहाँनिर बिहानै। अलिकति मेरो यो खुट्टाको यतापट्टि चाहिँ होइन त्यो रेगुलर खेल्ने नभएर होला अलिकति मलाई गाह्रो भइरहेछ। सो आज म यहाँनिर स्ट्रेचिङहरू नर्मली खुट्टाको वर्कआउटहरू गर्छु। ओके, अब गर्नु पऱ्यो नि यति त होइन, भरे मेबी म धेरै खेल्नु सक्छु सक्दिनँ थाहा छैन। आज चाहिँ म लेगको हल्का स्ट्रेचिङहरू गर्छु है त। ओके, फर्स्ट बुद्धनगरको लागि चाहिँ स्कोर गर्नुपर्ने छ है मैले। फाइनलमा भाइको लागि एक दुई शब्द।
Best of lock. ल राम्रै गर है त।
यसो कालो आयो यता हो, तपाईँ यस्तो कालो पनि हुन्न नि त हौ यार।
ल यार, ल ल बेस्ट अफ लक।
ल ओके, आज मैले टोललाई एउटा कप चाहिँ दिनै पर्नेछ क्या दाइ। ल ल ओके, दाइले यहाँ मलाई पुरा स्ट्रेचिङहरू गरेर सिकाइसक्नु भएको छ। अब भरे फिल्डमा देखाउँछु म दाइको नाममा एक गोल। ल एक गोल हाल्नु बित्तिकै दाइको नाममा।
ओके,
ल म्यान अफ the match चाहिँ लगभग मै हो फाइनलको। अनि के छ अरे?
मैले म्यान अफ the म्याचको लागि एक्स्ट्रा यहाँनिर छ बिट्टे पोज। हेरौँ अब म्यान अफ the match कसले उठाउँछ, दाइले कि भेनाले।
ओके, ल लक्ष्यलाई पनि छ, लक्ष्य भयो भने उताबाट
ल उताबाट मेरो लागि राम लच्छु, यताबाट भरत हाङखप्सा।
ए मै हो क्या, तिमी टेन्सन नलिउ न।
ल अब यसमा चाहिँ कसले लाने हो त्यसमा डिपेन्ड हुन्छ। ल
पर्फर्मेन्स यहाँ पानीमा यहाँ आफूलाई वार्म राखेको छु होइन, एकदमै पानी लिएको लिएकै छु, स्ट्यामिना राति चना खाएर सुतेको केटाहरूलाई फाइनलमा म देखाउँछु आज।
सी you guys, ल सी you on finals. म चाहिँ फेरि फोर्थ अफिसियलमा हो नि।
ओके, फाइनलको लागि हामी ग्राउन्डतिर जाँदैछौँ। हाम्रो ए भाउजू नमस्ते। ल आज गेम दाइको खतरा हेर्नु पऱ्यो है। ए आउनु भाउजू, यता अगाडि बस्नु। गोब्रा आइसक्यो। ल हाम्रो क्याप्टेन दाई
क्याप्टन होइन, म
नमस्कार ब्रदर। ल हाम्रो ब्रदर पनि हाम्रो गेम हेर्न होइन एकदम सपोर्टमा।
पुरै all the way from Kathmandu.
हाम्रो बुद्धनगरको ब्रान्ड एम्बेसेडर धौला इन्जिनियरिङ बल्ल आज हामीले उहाँको साथ पाएको छौँ। ओके, ग्राउन्डमा।
इन्जिनियरिङको सिइओ हाम्रो लुना गुरुदा मगर होइन,
यता लुना भाउजू हुनुहुन्छ। के छ त हाम्रो प्रभास दाई, हामी के एकदम आज जित्ने ट्याक्टिसमा छौँ होइन, फुल एनर्जीमा होइन?
आज फुल फुल एनर्जीमा
आज तपाईँले गोल सोल स्कोर गरेर भाउजूको छेउमा गएर सेलिब्रेट यस्तो हुँदैन क्या, लभ रे।
सेलिब्रेट।
ल ओके, हामी ग्राउन्ड जाँदैछौँ अहिले, अरू टिम चाहिँ पुगिसकेको छ। ल ओके, पाल्छेन र हाम्रो टोलको अध्यक्ष हाम्रो अङ्कल पनि आउनु भएको छ।
हजुर, धन्यवाद।
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज गेम कडा हुन्छ है हाम्रो बुद्धनगरको।
ए हजुर हजुर, एकदम बधाई छ तपाईँलाई।
हजुर
आज बुद्धनगरको नाम चाहिँ रोसन गर्नुपर्छ, जित्छ भन्ने पुरा उम्मिद छ है हामीलाई है।
ओके, ल ओके, ल एकदम हाम्रो सपोर्टिभ टोल अध्यक्ष हाम्रो अङ्कल र यहाँनिर हाम्रो अपकमिङ बुद्धनगरको क्रिस्टियानो रोनाल्डो यहाँ छ पाल्छेन।
Okay, thank you, okay, thank you, thank you. Yes, भविष्यका कर्ता।
ल जाउँ ग्राउन्डतिर जाउँ ल। ओके, ग्राउन्डमा आइसकेको छौँ हामी। हाम्रो बुद्धनगरको टिमलाई यहाँनिर देख्न सक्छौँ। यस हुकुम रेडी टु सपोर्ट भेनाको लागि होइन। ल सन्देश मस्ट हाम्रो मार्की प्लेयर दिवस मेरो नाति।
राति राति
ओके नमस्कार क्याप्टेन, अवेटेड क्याप्टेन।
ए दाइको जर्सी चाहिँ अब लिँदैन।
यहाँ छ, यहाँ छ, यहाँ छ ब्याकमा यहाँ छ सरोजजी, फोर्थ अफिसियल हाम्रो।
ए
Best of luck, best of luck क्याप्टेनज्यू, best of luck.
Okay thanks. हाम्रो कोच योगेश भाइ सजी ready ready.
म चाहिँ supporter हो है।
All the best.
Okay thanks. Okay यहाँ को छ? रेडी रेडी, हाम्रो अडियन्सहरू यहाँ छ बुद्धनगरको। भाउजू रेडी है। ल ओपोनेन्टतिर जाउँ है त। ल यहाँ छ हाम्रो ओपोनेन्टहरू। म रेडी रेडी हुँदैछ हाम्रो ओपोनेन्टको मार्की प्लेयर। ल को छ यहाँ? फिलिप। यहाँ सन्तोषजी, हामी रेडी छौँ नि होइन?
यस, रेडी छ ब्याटलको लागि हामी रेडी छौँ।
एकदम बेडलको लागि रेडी छौँ। ल फिलिप भाइ पनि रेडी छ। खोइ यसको जर्सी? नमस्कार दाइ, दाज बवाल हुन्छ आज है।
भाइ दाजुभाइको आज बबाल हुन्छ हाम्रो। ल आज
ल ओके, ल यो गेममा फेरि दाजुभाइ हुँदैन है, हुँदैन।
हुँदैन हुँदैन हुँदैन, आज दुश्मन दुश्मन, आज दाजुभाइ अरू बेला दाजुभाइ, आज दुश्मन।
यस ओके ओके, हाम्रो नेसनल प्लेयर होइन त अभिषेक बराल।
ल भरतको आज गोल रोक्नु है मैले।
ल आज अभिषेकले चाहिँ मेरो सर्टहरू रोक्नुपर्ने हुन्छ है गेममा। Let's see के हुन्छ। ओके ल बेस्ट विसेस। ल ओके दाइ, के हाम्रो बुद्धनगरले आज जित्छ त?
Yes भाइ, जित्छ नि हौ, जित्छ जित्छ।
जित्छ होइन? कस्तो लागिरहेछ त फाइनल पुग्दाखेरि चाहिँ दाइ?
फाइनल पुग्दा एकदम रमाइलो लाग्यो, केटाहरूले जित्छ भन्ने आशा छ।
हो
अब
ओके। दाइले त्यहाँनिर एउटा घरको डल्लै ठेका आएको थियो तारको, त्यो छोडेर सटर लाएर आउनु भएको छ होइन दाइ? आज जोडेर भने चाहिँ के दाइले फेरि त्यही तार बेरेर सबलाई। ओके फाइनलको लागि बिफोर गेम टच गर्दैछ हाम्रो प्लेयरहरूले। ओके सबैजना एकदमै फर्ममा छ, सबैलाई ट्रफी जित्ने हङ्गर छ होइन दाइ? आफ्टर कति कति पछि दाइ ब्याक टु ग्राउन्ड?
भयो होला हौ 3 महिना जस्तो।
3 महिनापछि। ओके दाइको आज 3 महिनाकै one of the best performance होइन बुद्धनगरको लागि दिनुहुन्छ भन्ने आशा छ। दिवस पनि त्यस्तै फर्ममा छ।
यसैबीच
ओके
हामी बीच खेल पत्रकार गोल नेपाल.कमका अफिसियल क्यामेरा पर्सन आदरणीय
यहाँनिर हाम्रो जर्सी चाहिँ जुतिरहेको छ। सो अब कसले के गर्छ भन्ने हो।
टच हारे बिफ लाउनु पर्ने भयो
उपस्थित हुनुभएको छ।
ए
कृपया अतिथिको आसन गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
भरे, अब भरे अहिले यसले यसमै फोटो खिच्ने अनि भरे खेल्ने बेलामा बिफ लाउँ।
जसले टच हार्छ त्यसले के भएको।
जहिले जितिरहेको छु, अरू बेला जहिले जितिरहेको छु।
ल ओके ल टच हारेछौँ है हामीले, अब बिफ लाउनु पऱ्यो।
बिफ लाउनु पर्ने भयो खेल्दाखेरि मात्रै। ल
ल ल आज चाहिँ मेरो यहाँ मेन च्यालेन्ज, यहाँ मेरो जेठू मेरो साथीसँग आज बबाल हुन्छ। यो चाहिँ यहाँनिर रेडी भएर बसिरहेछ। ओइ रेडी है रेडी।
ओके, भरतलाई जितको एकदमै धेरै शुभकामना दिन चाहन्छु है।
ओके म डिभोर्स बाहिरबाट सर्टर आउँछ हो।
मात्र केही भन्दिनँ म।
ल ओके ल ल तर पनि बेस्ट अफ लक सुजी। यहाँ हाम्रो सोल्टी नि हुनुहुन्छ। सोल्टी के छ
म जति एक्साइटेड थिइनँ तपाईँको त्यो म स्टोरी हेरेर त्यति एक्साइट भइरहेको थिएँ क्या आम्मामा।
हो? ओके कति बेला चाहिँ पुगेर होइन बुद्धनगरलाई होइन भनेर, तर त्यस्तो हुँदैन है आज।
तर आज ल all the best,
आज एकदम Buddhanagar पुरै फुल डाइटमा आएको छ है।
all the best.
ल
6 गोल खाने कि 4 गोल?
6 हान्ने हो, 6 हान्ने हामी। यहाँ हाम्रो राम पनि छ। राम रामे आज सु, आज सु है।
5 गोल मात्रै आज गोल हानेर सु हुन्छ। तिमीहरू झगडा नगर्नु न आफ्नो टिम फेरि भरे फेरि एकदम
ल ल ल ओके बुद्धनगरले कस्तो सेटमा छ भन्नेलाई थाहै रहेनछ।
आफ्नो टिम झगडा नगर्नु तिमीहरू, त्यति हो।
ओके सबै सेटसँग भिडिसकेको छ, बुद्धनगरसँग छैन क्या।
Best of luck, best of luck, best of luck guys.
ल ओके ल त्यो ल दाइ म केटाहरूको यहाँ हेर्छु ल।
अनर मनीको हेरौँ है।
बुद्धनगरको टिमलाई हेरेर हाम्रो
ओ या बा
स्ट्राटेजी हेर्दै हुनुहुन्छ क्या।
भाइ यार, दाजुभाइको त पर्नु भयो यार।
पर्ने भयो यार दाइको के सर्टहरू त कोण कोणमा जाँदैछ त दाइ सर्टहरू?
दुश्मनै दुश्मन आज त।
यहाँ छ हाम्रो खेलकुद अध्यक्ष सरको अब हेरौँ न यहाँनिर।
अनिस Only 7 ल।
Only 7। Okay, let's see.
हामी बिच बिथामोड भेटरान्सका अध्यक्ष आदरणीय किरण थापाज्यू र आदरणीय प्रेम कुमार श्रेष्ठज्यूको पनि उपस्थिति रहेको हुनाले तपाईँलाई पनि
Banana हान्नुहुन्छ फेरि उहाँ चाहिँ। ओ ए ल बुद्धनगर सन्तोषलाई हाम्रो डिफेन्सले मेन मार्कमा राखेको छ है।
गर्दछौँ।
ओ सन्तोष दासलाई तँलाई आज सरोजले काटी गर्ने भयो आज। ओइ सरोजले काटी आज।
प्रेम कृष्ण श्रेष्ठज्यू भेटरान्सका कोषाध्यक्ष हुनुहुन्छ,
अनिसले टार्गेटमा राखेको अनिस यो
अनिसले
साथै किरण थापाज्यू
टार्गेट आजको।
ए यसलाई म सुत्तु काटेर लाउँछु, यसले मलाई भेट्दैन।
बिथामोड भेटरान्सका अध्यक्ष,
स्लाइड उ यहाँ हान्छ, म यहाँ पुगिसकेको हुन्छु क्या। ल ओके, ल बेस्ट विसेस सबैलाई।
साथै झापा जिल्ला फुटबल सङ्घका सदस्य आदरणीय टेकराज।
ल मरे गेममा ल ल ओके ल। मेरो साथी यहाँ अनिस पनि आएको छ सपोर्टको लागि। ल ओके आइज टिमभित्र।
वडा स्तरीय फुटबल प्रतियोगिता छ जुन हाम्रो यो
त कसको लछेको कि मेरो सपोर्टमा?
म कसैको हुनु चाहिँ कसैको
प्रतियोगिताले
ल ओके
होइन कि कसैको होइन।
सबभन्दा बढी पनि कुराको मनोबल बढेर
ल यहाँ तल राखिदिन्छु ल।
अभिषेक भाइ my God, ल यहाँ सुन ल गाइस, सबैजना लेफ्ट है।
खेलकुदमा अलिकति चासो राखेर अगाडि बढ्न सक्नुहोस् भन्ने उद्देश्यका साथ कोही कोहीहरूले
ल
अलिक भाइ अलिक आइज, तिमीहरू यता आइज।
नसके पनि कोही कोहीवटाहरूले पालिकामा काहीँ कराटे, काहीँ चाहिँ फुटबल, काहीँ भलिबल, काहीँ क्रिकेट गरेर विभिन्न विधाका खेलहरू निरन्तर रूपमा भइरहेको छ।
सेट हो, त्यसमा एकजना चेन्ज छ। आज हाम्रो प्रवास दाइ खेल्नुहुन्छ है, डिफेन्सिभ मिडफिल्ड खेल्नुहुन्छ, 4-3-3 फर्मेसन है। ल बुझ्यो नि, प्रवास दाईसँग दुईजना अरू मिडफिल्डहरू हुन्छ, अरू मिडफिल्डले चाहिँ अगाडिलाई सपोर्ट दिने, बुझ्यो?
यसले गर्दा पनि मलाई खुसी लागेको छ, किनभने हामीले धेरै बजेट छुट्याउन सकेनौँ, किनभने ठाडो सानो छ, थोरै बजेट मात्रै हामीले उपलब्ध गराउन सकिन्छ।
अनि प्रवास दाईले गाइड गर्नुहुन्छ है मिडफिल्ड एरियाहरूलाई अनि अगाडि एरियाहरूलाई, त्यो भइहाल्यो, बुझ्यो नि?
तथापि पनि हामीले खेल क्षेत्रलाई सम्बोधन गरेका छौँ।
बुझ्यो नि? आरन भाइ तिमी सब छौ ल आज, अनि अरू सबै बाँकी त्यही हो फर्मेसन हाम्रो 4-3-3 खटेर खेल्नुपर्छ।
अरू पालिकाभन्दा हामीले कम्तीमा खेल क्षेत्रलाई र मिडिया क्षेत्रलाई समेत पनि हामीले बजेट विनियोजन गरेका छौँ।
अनि त्योभन्दा अगाडि आजको क्याप्टेन चाहिँ म हाम्रो एकदमै अग्रज दाई हुनुहुन्छ प्रवास दाई होइन, उहाँलाई हामी क्याप्टेनको भूमिकामा आज हामी
त्यसले गर्दाखेरि पनि हामीले भित्र विभिन्न विधाका खेलहरू चाहिँ क्रमिक रूपले अगाडि बढ्दै अलिकति चाहिँ सानो
हाम्रो क्याप्टन दाइलाई।
अगाडि बढोस् भन्ने कुरा छ। र सँगसँगै हामी हाम्रो देशको एउटा स्थिति
त्यसले गएर सुनाउँछ होला यार, किन राखेको?
ओके ल ओके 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 ओके।
चेतनाको हाम्रो देश सबैभन्दा पछाडि परेको देश हो।
लास्टमा प्रवास दाइले के भन्नुहुन्छ, अनि त्यसपछि हामी फेरि लाइनअपमा जानेछौँ है।
तर हामी त्यो देशसँग पनि कम्पिटिसन गर्न चाहिँ के सक्छौँ भन्दाखेरि खेल क्षेत्रमा अब्बल
र सबै हाम्रो टिमलाई चाहिँ अब यहाँसम्म दुःख गरेर हामी फाइनल आएको छौँ। आज चाहिँ हामीले बेस्ट दिनुपर्छ होइन। हामीले सब जित्ने नै हो, जित्ने गरी नै खेल्ने हो होइन।
खेलाडीहरू उत्पादन हुनु हो भने चाहिँ हामी ठुल्ठुला राष्ट्रहरूसँग पनि गएर कम्पिटिसन गर्न सक्छौँ।
र हेर्नेलाई पनि बुद्धनगरको गेम चाहिँ एकदम राम्रो रहेछ भन्ने नै बनाउने हो।
त्यसैले कम्तीमा पनि खेल क्षेत्रलाई अब नयाँ खेलाडी एउटा
र आज सबैलाई बेस्ट विशेष।
बुद्धनगर चाहिँ फर्स्ट टाइम फाइनलमा पुगेको छ है केटा हो।
त्यो मनोबल दिँदै अगाडि बढोस्। र आजको यो खेल, यो जुन खेल शुभारम्भ हुन गइरहेको छ, यो खेल अत्यन्तै
एकदमै यो मोमेन्ट अपर्च्युनिटीलाई चाहिँ हामीले मिस नगरिकन एकदमै हुन्छ नि 100% दिएर चाहिँ खेल्नु है त है।
सबलाई सहयोग बनाइदिउँ क्या आज।
उत्कृष्टताका साथ सम्पन्न
ओके ओके ल
के भन्ने बुद्धनगर कि ल सबैजना एकचोटि आफ्नो भगवान्लाई सम्झेर है जितको नाउँमा बुद्धनगरकै।
होस् भन्ने कुराको शुभकामना समेत दिँदै हामी बाँकी समय खेलतिर प्रवेश गर्नेछौँ। धन्यवाद, नमस्कार।
ल ओके।
त्यति गरिसक्दा हाम्रो प्लेयर सक्यो।
बबिता बाराकोठी र।
र यो विसलसँग खेल सुरु भएको छ। अगाडि बढाउँदैछन् अनारमुनि टोलका लागि यहाँ राम लिम्बू। हामीलाई खेलाडीहरूको नाम सुवेदी, सुजित राई जर्सी नम्बर 19, प्रतीक लिम्बू जर्सी नम्बर 13, निशान राई गरी बुद्धनगर टोलका खेलाडीहरूको नाम।
Chandra Gurung captain jersey number 5, Bharat Rai jersey number 7, Nabin Banskota jersey number 1 गोलरक्षक रहनुभएको छ भने सरोज गुरुङ जर्सी नम्बर 25 सब्सटिट्युट गोलरक्षक जर्सी नम्बर सय स्याङ राई जर्सी नम्बर 11 अनारमनीको लागि। र यो सँगै नगर टोल केही खतरा हुन सक्छ फिलिप मुर्मु, तर यहाँ फिलिप मुर्मुले गोलरक्षक फिलिप मुर्मु यहाँ केही खतरा हुन सक्छ अनारमनी टोलका लागि अगाडि बढाउँदैछन्, तर यहाँ आशिष चापागाई सुरुवाती यहाँ केही आक्रामक रूपमा यो प्रहार खेलाडीहरूको बिफको कारणले केही जर्सी नम्बर छुट्याउन गाह्रो भइरहेको छ हामीलाई अझै पनि। र सन्तोष थिए बढाउँदैछ बुद्धनगर, केही खतरा हुन सक्छ जर्सी नम्बर 9 का यो प्रहार जर्सी नम्बर बुद्धनगर टोलका जर्सी नम्बर 9 का खेलाडी टोल रहेको छ र अगाडि बढाउँदैछन् यहाँ अनारमनी टोल जर्सी नम्बर 7 का खेलाडी र राम लिम्बू, तर यहाँ रामलाई खेलिदिएका थिए तर राम लिम्बू केही ढिला गर्न पुगेका छन्। अझै पनि राम लिम्बू साथी खोज्दैछन् लेफ्ट फ्ल्याङ्कबाट र यहाँ आशिष चापागाई अगाडि बढेका छन्। यो प्रहार गोल गर्न सफल भएका छन्। सुरुवाती छैटौँ मिनटमा आशिष चापागाई आफ्नो टोललाई गोल गर्न सफल भएका छन्। यो सँगै बुद्धनगर टोल 0 अनारमनी टोल 1 ले अगाडि रहेको छ। अगाडि खेलिदिएका छन् र केही खतरा हुन सक्छ तर मिसपास हुन पुगेको छ। र यहाँ हामीलाई हेर्दै हुनुहुन्छ विकास भट्टराईले पनि हामीलाई हेर्दै हुनुहुन्छ, विज्ञान सङ्ग्रौलाले पनि हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरूले सेयर पनि गर्न सक्नुहुनेछ। र यहाँ केही खतरा हुन सक्छ तर यहाँ प्रयुष अगाडि बढाउँदै थिए र यहाँ जर्सी नम्बर 99 का खेलाडीले यहाँ फल्ट गर्न पुगे र येल्लो कार्ड बुक गर्न पुगेका छन् र बुद्धनगर टोलले पेनाल्टी प्राप्त गरेको छ। मौका हुन सक्छ बराबर गोल गर्ने अवसर बुद्धनगरका लागि। सेभ गर्न सफल भएका छन्, फेरि पनि केही सुन्दर ढङ्गले सेभ गरेका छन्। जर्सी नम्बर 10 का खेलाडी, जर्सी नम्बर 17 का बुद्धनगर टोलका यो प्रहार केही खतरा हुन सक्छ। यो प्रहार त गरेका थिए तर चुकेको छ। केही खतरा हुन सक्छ अझै पनि बल। सुन्दर मौकाहरू बुद्धनगरले पनि चुकाइरहेको छ। अगाडि बढेको छ अभिषेक शाह। अभिषेक शाहले जर्सी नम्बर 9 का खेलाडीलाई खेलिदिएका थिए। यो आशिष चापागाई, तर यो सुन्दर गोल गर्न सफल भएका छन्। आशिष चापागाईले आफ्नो टोलका लागि दोस्रो गोल गर्न सफल भएका छन्। अनारमनी टोल 2 भने बुद्धनगर टोल 0। र बुद्धनगर अगाडि बढाउँदैछन् यहाँ लेफ्ट फ्ल्याङ्कबाट। बुद्धनगर केही खतरा हुन सक्छ, रिबाउन्ड हुन सफल भएको छ र अगाडि बढाउँदैछन्। यहाँ केही खतरा हुन सक्छ अझै पनि र यो सन्तोष अगाडि बढेका छन्। सन्तोष दासको यो वेदीले बललाई क्लियर गरेका छन् र यो अगाडि बढाउँदैछन् र तर सन्तोष गरिरहेका छन् बुद्धनगरका खेलाडी। यो प्रहार छन्, यहाँ सुन्दर ढङ्गले गोल गर्न सफल भएका छन् जर्सी नम्बर 7 का बुद्धनगरका भरत राईले आफ्नो टोललाई एक गोल गर्न सफल भएका छन्। यहाँ केही अल्मलिन पुगेका थिए गोलरक्षक अभिषेक बराल, फेरि पनि केही खतरा हुन सक्छ तर भने अनारमनी टोल 2 र अगाडि बढाउँदैछ अझै पनि जर्सी नम्बर 17 का खेलाडी अभिषेक शाह थिए। यो लामो कर्नर किक सोझै गोलरक्षकले रूपमा मैदानमा खेलिरहेका छन् र यो अफसाइडको फ्ल्याग रेन्ज भइसकेको छ बुद्धनगरका लागि। दुईजना खेलाडीहरू अफसाइड पोजिसनमा रहन पुगेका छन्। जर्सी नम्बर र फिलिप मुर्मु आफू कन्ट्रोल गर्दै, तर यहाँ यो फ्री राम लिम्बूलाई खेलिदिएका थिए। राम लिम्बू, लक्ष्मण लिम्बू रहेको छ, माफ गर्नुहोला, तर पनि तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। र हामी डोमालाल राजवंशी रङ्गशाला बिर्तामोडबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ केही अगाडि बढाउँदैछ प्रयास सन्तोष यहाँ, तर केही गोलरक्षकलाई खेल दिएका थिए र यहाँ गोलरक्षकले येलो कार्ड बुक गरेका छन् र यहाँ डिबक्स एरियाभित्रबाट फ्री किक प्राप्त गरेको छ अनारमनी टोलले। आशिष चापागाईले प्रहार गरेका छन् र यो सुन्दर गोल गर्न सफल भएका छन्। टोलीलाई 3 गोलले अगाडि रहेको छ भने बुद्धनगर टोल 1 गोलमा। सँगसँगै आशिष चापागाई आफ्नो व्यक्तिगत 3 गोल गरेर ह्याट्रिक गर्न सफल भएका छन् अनारमनी टोलका लागि। जर्सी नम्बर 9 का आशिष चापागाई यो प्रहार केही माथिबाट बाहिरिन पुगेको छ र यो नवीन बाँसकोटाले यो प्रहार मुस्किलले बचाउन सफल भएका छन्। सन्तोष राई, अझै पनि सन्तोष राई जर्सी नम्बर 7 का खेलाडी र यो गोल गर्न सफल भएका छन्। सन्तोष राईको सुन्दर पासमा गोल। जर्सी नम्बर 11 का लक्ष्मण लिम्बूले सुन्दर गोल गर्न सफल भएका छन् र अनारमनी टोल 4 भने फस्दा र बुद्धनगर अगाडि बढाउँदै र केही डिस्टर्ब गरिरहेछ, तर यहाँ राम लिम्बूले सन्तोष दासलाई खेलिदिएका छन्। सन्तोष दास र जर्सी नम्बर 17 का खेलाडी अभिषेक शाह र यहाँ अभिषेक शाहको यो प्रहार रहेको थियो तर सोझै गोलरक्षक यो जर्सी नम्बर 8 का अनिस गुरुङ। यो क्रस रहेको छ र यो गोल गर्न सफल भएका छन्। फेरि पनि आफ्नो टोललाई व्यक्तिगत 2 गोलले अगाडि बढाएका छन् जर्सी नम्बर 7 का भरत राई र भरत राईले व्यक्तिगत 2 गोल गर्न सफल भएर केही गोल सफल भएका छन् बुद्धनगर टोलका लागि। केही अन्तर गोल चन्द्र गुरुङले जर्सी नम्बर 8 का अनिस गुरुङलाई खेलिदिएका छन्। अनिस गुरुङ साथी खोज्दै अगाडि खेलिदिएका छन् तर यहाँ मिस पास हुन पुग्यो।
बुद्धनगरका लागि। र यहाँ आशिष चापागाईको प्रहार केही इन्च माथिबाट बल बाहिरिएका छन् र केही खतरा हुन सक्छ। यो प्रहार सुजन गुरुङको प्रहार 1 versus 1 को अवस्थामा गोलरक्षक अभिषेक बरालले मुस्किलले बचाएका छन्। दुवै खेलाडीलाई केही सम्झाइरहेका छन् यहाँ एग्रेसिभ। र यहाँ येलो कार्ड बुक गरेका छन् जर्सी नम्बर 9 का सुजन गुरुङ। र यहाँ र डबल येलो पाउँदै र मैदान बाहिरिँदैछन्। र अब भने केही दबाबमा खेल्नुपर्ने हुन्छ बुद्धनगर टोल। र अब केही मुभहरू बनाउँदैछन् तर यहाँ सोझै गोलरक्षक अभिषेक छन्। अभिषेक शाह या केही र यो 4-2 ले पहिलो हाफको खेल समाप्त भएको छ।
आजको हाम्रो मेन स्कोरर भनौँ न बुद्धनगरबाट।
ओइ तेरो दिमाग छैन?
बुद्धनगरले कमब्याक गर्छ।
गर्छ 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 होइन उनी यो हाफ पछिको गेममा केही भन्न सकिन्छ होला भरतको लागि
मेडिकल सपोर्टको रूपमा साथ दिनुहुने खर्से
अब म 2 गोल हाल्छु।
स्पेसल, भरतको लागि केही स्पेसल।
फार्मेसीका सञ्चालक आदरणीय बसन्त ढकालज्यूलाई अग्रभागमा आइदिनु हुन अनुरोध
भरतको राम्रो, भरतको राम्रो एकदम।
तेरो चाहिँ
गर्दछौँ।
आजको म्यान अफ the match भरतले पाउनुपर्छ, हारे पनि मै दिन्छु भरतलाई 2500।
त्यसै गरी जोया स्पोर्ट क्लब तर्फबाट प्रेम कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
तेरै खल्तीबाट दिने हो, तेरै खल्तीबाट दिने हो। के भरतको लागि दुई शब्द जाओस् न त, तपाईँ भन्नु न हाफ पछाडिको
भरतले एकदम राम्रो खेलिरहेछ, तर यिनीहरूको टिमले अलिकति डिसिप्लिन मेन्टेन नगरेर आज हार बेहोर्दैछ।
साथै मिडिया पार्टनरकै रूपमा पूर्वेली समाचारका सञ्चालक आदरणीय कोसिस घिमिरेज्यूलाई आफ्नो मायाको चिन्ह
हार त फिक्स नै थियो, तर पनि अब फिक्स नै हार अब भनिसक्यो। तँलाई थाहा छ त कसले जित्छ भनेर।
के त चाहिँ कति अफ खेलेको भन् त?
प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अफ चाहिँ कति खेलेको मिज्यौ केही भनिदिनु न हाम्रो भरतको लागि
यिनीहरूको डिफेन्सले धेरै कुद्नु
साथै इन्टरनेट पार्टनर सुनिस
हाफ पछाडिको।
भरतको दुईवटा गोल राम्रो थियो, राम्रो राम्रो लाग्यो।
इन्टरनेटबाट प्रतिनिधित्व पात्र अग्रभागमा आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्दछौँ।
यस्तै हो, अब सान्त्वना दिनु पऱ्यो नि त, साथी हो।
तर गोल त राम्रो राम्रो लगाइरहेछ नि
ओएसिस एजुकेसन
गोल
भरतले, थाहा छ कि छैन?
फाउन्डेसनका सञ्चालक
त राम्रो त्यही त, दुईवटा गोल लगाइरहेछ, चित्त बुझाओस् न, लगाएको थियो भन्ने
हो त्यति भन्नु।
आदरणीय हाम्रा वडाका पात्र
होस्।
भरत के छ हाम्रो कमब्याक हुन्छ नि भन्दै एकचोटि
हार्मोनी सोसल युथ
कमब्याक
कमब्याक
क्लबका अध्यक्ष
हुन्छ आशा राखौँ होइन।
गर्नुपर्ने हुन्छ,
आदरणीय राज फिरोज मुखियालाई पनि
गेम दाइहरूले राम्रो खेल्दैछ होइन।
जसरी गर्नुपर्ने हुन्छ
अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछौँ।
अब हामी 10 मेन होइन, 1 मेन डाउनमा छौँ, तर पनि अब let's see, अब अन्तिमसम्म चाहिँ हामी फाइट गर्छौँ।
एसएल मोडर्न फर्निचरबाट प्रतिनिधित्व पात्र यदि कोही हुनुहुन्छ भने म यहाँ देख्दैछु
ल ल ल ल ठिक छ ल
सबैले
एसएल मोडर्न
ल डिफेन्स
राम्रो खेलिरहेछ।
फर्निचरका सञ्चालक आदरणीय लक्ष्मण लिम्बूका पत्नी हामी बिचमा हुनुहुन्छ, कृपया अग्रभागमा आएर मायाको चिनो लिइदिनु
भाइ डिफेन्स एकदम राम्रो खेलिदिरहेछ।
होइन, अब छ अझै पनि आश छ, सक्दो गर्ने हो।
हुन अनुरोध गर्दछौँ।
अब भए त ठिकै छ, नभए त चित्त बुझाउनु।
आङखोप्सा मोडर्न फर्निचरबाट प्रतिनिधित्व पात्र कोही हुनुहुन्छ भने अग्रभागमा आइदिनु होला।
ल ठिक छ ल ल ल ल ल फेरि पनि राम्ररी बेस्ट विसेस छ।
Black and white kitchen.
दोस्रो खेल सुरु भइसकेको छ। बुद्धनगर टोल 10 खेलाडीमा सीमित रहेको छ। लक्ष्मण लिम्बू अझ यहाँ केही डिस्टर्ब गरिरहेका छन्। बुद्धनगर टोल जर्सी नम्बर 10 का खेलाडी। यो प्रहार केही खतरा हुन सक्छ, गोल अन्तर घटाउने यहाँ केही ढिला गर्न पुगेका छन्, तर यहाँ दुईजना डिफेन्ड कर्नर किक प्राप्त गरेको छ। यो सँगै केही गोल अन्तर घटाउने प्राप्त गरेको छ यो कर्नर किक। यो राम्रो हेडर रहेको थियो, तर त्यो हेडर पोस्टभन्दा केही माथिबाट र यहाँ केही लामो प्रहार गरेका छन् गोलरक्षक अभिषेक बरालले। यहाँ केही खतरा हुन सक्छ, तर यहाँ केही हेभी टच हुन पुगेको छ र जर्सी नम्बर 21 का खेलाडी केही तोस राईलाई खेल्दैछन् र यहाँ फेरि पनि आशिष चापागाईको लामो प्रहार, सोझै गोलरक्षक आशिष चापागाई अगाडि बढाउँदैछन्, तर यहाँ केही मार्क गरिरहेछ आशिष चापागाई, केही खतरा हुन सक्छ आशिष चापागाई, तर यहाँ बललाई सन्तोष राई साथी खोज्दैछन्, अगाडि बढाउँदैछन् सन्तोष राई र यहाँ फोल्ड गर्न पुगेका छन् र 4 म्यान वाल सेटअप गराएका छन्, तर यो प्रहार फितले बचाउन सफल भएका छन् बुद्धनगर टोलका लागि। अझ पनि यहाँ केही घम्सा घम्सी बुद्धनगर अगाडि बढाउँदैछन्। बुद्धनगर जर्सी नम्बर 10 का खेलाडी सञ्जीव हस्ता, तर त्यहाँ मिसपास हुन पुगेको छ र केही खतरा हुन सक्छ र यहाँ केही खतरा हुन सक्छ राम लिम्बू, तर यहाँ सुन्दर बचाउ गरेको छ। अझै पनि राम लिम्बूको केही फितलो प्रहार र आशिष चापागाई अगाडि बढ्दैछन्। 1 भर्सेस 1 को यो अवसरमा आशिष चापागाईले फेरि पनि टोल 5 बुद्धनगर टोल 2। जर्सी नम्बर 12 का खेलाडी मैदान प्रवेश गर्दैछन् भने र यो केही खतरा हुन सक्छ अझै पनि, तर गोलरक्षकले यहाँ मुस्किलले बचाउन सफल बुद्धनगर र यो के खतरा हुन सक्छ, तर यो फितलो प्रहार र यहाँ केही खतरा गोल अन्तर घटाउने तर यहाँ बुद्धनगर केही गोल अन्तर घटाउने र अझै पनि यो प्रहार सोझा र अभिषेक बरालको यो लामो प्रहार यहाँ क्लियर गरेका छन् बुद्धनगर टोलका खेलाडीले र यहाँ अझै पनि अगाडि बढाउँदै बुद्धनगर टिममा भरत राई भाइ छ कि छैन भन्दै रहनु भएको छ। भरत राई खेलिरहनु भएको छ। भरत राई बुद्धनगरका लागि जर्सी नम्बर 7 का र यो गोल गर्न सफल भएका छन् 19 का खेलाडी सुजित राई। अनारमनी टोल बार बुद्धनगर टोललाई दबाबमा राखिरहेको छ अनारमनी टोल र यहाँ केही गोल अन्तर घटाउने, तर यहाँ थ्रोइङ बनाउँदैछन्, तर यहाँ गोलरक्षकलाई कुनै कर्नर किक प्राप्त गरेको छ। खेलको अन्तिम अन्तिम समयमा बुद्धनगर टोल यो प्रहार केही सक्छ र सँगै सफल भएका छन् बुद्धनगर टोलका जर्सी नम्बर 5 का खेलाडी चन्द्र गुरुङ 3 गोलमा पुर्याउन सफल भएका छन्। अभिजितले सन्तोष राईलाई खेल दिएका थिए, तर यहाँ क्लियर गरेका छन् र खेलको अन्तिम अन्तिम समयमा अझै पनि बुद्धनगर केही मुभ बनाउँदैछन्। अन्तिम अन्तिम समयमा यो प्रहार गोलरक्षकले मुस्किलले बचाउ गरेका छन्। अनारमनी टोलका लागि अभिषेक बरालले मुस्किलले बचाउन सफल भएका छन्। आशिष चापागाई वाल सेटअप गराएका छन्। यो सुन्दर प्रहार यहाँ खेलाडी प्रतीक लिम्बू, अझै पनि प्रतीक लिम्बू, तर यहाँ केही खतरा हुन सक्छ। यो प्रहार बुद्धनगर टोलका र यहाँ खेलाडी घाइते हुन पुगेछ र मेडिकल टिमलाई कल गरिएको छ। केही खतरा हुन सक्छ। यो अन्तिम अन्तिम समयमा गोल अन्तर घटाउने मौका 5 म्यान वाल सेटअप गराएका छन्। यो प्रहार जर्सी नम्बर 5 का खेलाडीको यो सुन्दर प्रहार सशक्त हुन सकेन। केही फ्रेमभन्दा बाहिरबाट बल बाहिरिन पुगेको छ। बुद्धनगरका जर्सी नम्बर 5 का क्याप्टेन चन्द्रा गुरुङको प्रहार, अझै पनि केही गोल अन्तर घटाउने मोमेन्टहरू, अवसरहरू प्राप्त गरिरहेछ बुद्धनगर। बुद्धनगर र साबिक विजेता र यहाँ अगाडि बढेका छन् जर्सी नम्बर 2 का खेलाडी, तर गोल रक्षक अगाडि बढेर यो प्रहार यो सँगै विजेता बन्न सफल भएको छ अनारमनी टोल।
यसले अब हाइएस्ट स्कोरर पाउने पऱ्यो यार यसले। ल भाइ, ल भाइ, वेल प्लेड। ल को यो भरत? भरत खोइ हौ? ए यहाँ रहेछ म्या, भरतलाई म खोज्दै खोज्दैछु।
पानी पऱ्यो यार।
पानी पर्दैछ।
I'm so sorry Buddhanagar this time है, अलिकति हाम्रो वान म्यान डाउन भयो है। अब ठिकै छ, सबैले राम्रै खेल्यो केटाहरूले। म चाहिँ लास्ट चाहिँ टायर्ड भएँ है।
भाइ बिग फ्यान, बिग फ्यान भन्न यहाँ छिटो छिटो।
नमस्कार नमस्कार। कस्तो लाग्यो आज हाम्रो गेम? हाम्रो गेम फुल दिदीको यहाँ यहाँनिर फुल दिदीको
राम्रो नि, खेल त पुरा राम्रो थियो नि।
राम्रो थियो। ओके दाइ, यहीँ राखिदिनु भाउजू।
के गर्ने?
ल ल, I'm so sorry, दाइले राम्रो खेलिदिनु भयो है।
उल्टै
लास्टमा कसले पितललाई चाहिँ कसले चेन्ज गरेको?
राम्रो थियो नि, 10 जनाले पनि पेलेको हो नि होइन, 10 जनाले पनि अहिले राम्रो खेलिरहेको छ।
राम्रो थियो नि होइन? राम्रो जे ठिकै भयो, सबै कुरा ठिक भयो होइन। विशालले अलिकति मलाई नकुदेको महसुस भयो। ओके, पानी पनि पर्दैछ होइन, तर लास्ट मिनटसम्म हामीले खेल्यौँ है। अब ठिकै छ। नवीनजी के छ अनि?
यो चाहिँ राम्रो खेलेको, अब यस्तै हो, हार जित भइहाल्छ।
भइहाल्छ।
Tough day.
तर यार मलाई चाहिँ जित्छु जस्तो फिल भइरहेको थियो क्या।
आरे ननिस्केको भए
पेनाल्टी पनि लगाएको भए राम्रो हुन्थ्यो कि, एडभान्टेज पाइन्थ्यो।
सेकेन्ड एटेम्पमा हामी फाइनल मात्रै पुग्यौँ, अब थर्ड एटेम्पमा चाहिँ हामी जित्छौँ।
गोपाल जित्छौँ जित्छौँ। ल आया। ओके ल दाइ,
ल कङ्ग्रेट्स फाइनलसम्म पुगेकोमा।
सेकेन्ड भएकोमा
वान डाउन नभएकोमा जित्न सक्थ्यौ।
त्यही त, मलाई चाहिँ लगभग जितिन्छ भन्ने चाहिँ थियो।
वान डाउन नभएको जित्थ्यो।
यस्तै भयो। हो
वेल प्लेड यार, बबाल गोल यार, बबाल गोल। You did well क्या, you did चाहिँ आज कसम भरत नभए यो टिम केही हुँदैन, क्याप्टेनको यसले देखायो क्या त्यो।
okay, thanks thanks. जित नजिताए पनि होइन, लक्ष्मणलाई म भेट्छु।
यसै गरी आजको यस खेलको म्यान अफ the म्याच ट्रफीको लागि
ठिक छ, राम्रो भयो। ओके, कहाँ छ हाम्रो मेरो साथी जेठु लक्ष्मण कहाँ छ? उनीहरूकै छोडिदियो।
Well played.
Sorry.
दुई गोल।
हो
भेनाको लागि
यस म्यान अफ the match ट्रफीको लागि हाम्रो बित्ता बजार प्रहरी चौकीका प्रहरी इन्चार्ज आदरणीय नरबहादुर गौतमज्यूलाई अग्रभागमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो यो त्यस्तै भयो यार। ओके ल दाइ हुन्छ। अनिसजी ल congratulation winner. Anyway Soaltee well played.
Volunteer मित्रहरूले
Anyway कस्तो राम्रो लाग्यो त?
भोलिन्टियर मित्रहरूले
रमाइलो होइन, तर म चाहिँ डाई भयो यार आज।
म्यान अफ the म्याचको चेक बोर्ड अगाडि लगिदिनु हुन म अनुरोध गर्दछु।
त्यो चाहिँ हो। हेलो भान्जी, ल कङ्ग्रेचुलेसन।
त्यस्तै भयो यार भरत।
I'm so sorry है, योचोटि चाहिँ अब मैले जेठुलाई नै मैले मौका दिएँ ट्रफी उचाल्ने।
म्यान अफ the म्याचको प्राइज मनी र चेकर्स बोर्ड कृपया भोलिन्टियर मित्रले अगाडि लगिदिनु होला।
अब मेरो जेठुले जित्नु भनेकै मैले जित्नु हो। ल एनिवे
तर भरतले राम्रो खेलेको उताबाट सबभन्दा बेस्ट।
just ओके कङ्ग्रेचुलेसन्स जेठु, कङ्ग्रेचुलेसन्स प्रतीक। ल अब के अरे गेम अनुसार चाहिँ मेरो जेठुले जित्यो, मेरो साथीले।
र म्यान अफ the म्याचको विजेता
हारेर पनि जित्ने बाजीगर हो हाम्रो भरत चाहिँ।
म लास्ट टाइमको दुई गोल होइन गर्नु त खोजेको।
हुनुहुन्छ विजेता क्लब अनारमनी टोलका सन्तोष राई पुलिस दाई।
एनिवे
भरतले धाउधाउ बनाएको।
उसले जित्नु भनेकै, लक्ष्मणले जित्नु भनेकै मैले जित्नु। Okay congratulation, see you next time है त।
See you next time.
ल क्याफे सोल।
मेरो भेनाको 2 गोल चाहिँ मलाई बबाले लागेको।
हो ल ओके ल भाइ आउनुहोस् दाइ, सँगसँगै म्यान अफ the match हो। ओके ल सुरेश। ओके ओ यस यस मोबाइल आओस् ल। Okay okay Philip congratulations. Okay Prakash दाई कङ्ग्रेचुलेसन्स मेरो दाई।
Thank you भाइ।
ल दाईहरूले रुवाउनु भयो हो के वार्डमा पर्छ त भाइ योचोटि?
Well play, well play. Sure हो।
स्योर दाइले एकचोटि चाहिँ सोचपोच हालेर भए पनि। ल सिमरू ओके धन्यवाद, कङ्ग्रेचुलेसन्स।
ल उपविजेता भएकोमा धेरै धेरै बधाई छ यार।
ल ओके यार।
ल धन्यवाद धन्यवाद।
ल अभिषेक ओके thank you यार।
ल यार भरत लभली गोल यार, आम्मा फ्यान भयो यार म भरत।
एनिवे अभिषेकले मलाई माया गरेर छोडिदिएको त होला र होइन।
दुई गोल यार भरतले हान्यो।
ओके ल ल फेरि वान्स अगेन कङ्ग्रेचुलेसन्स। ल भाइ कङ्ग्रेचुलेसन्स मेरो भाइ यार।
बधाई छ सन्तोष राईज्यूलाई र धन्यवाद छ
ल ल भाइ ओके ल कङ्ग्रेचुलेसन्स आशिष चापागाई मेरो साथी।
आदरणीय इन्चार्ज सरलाई। यसै गरी उपविजेताको
के छ त योचोटि भरतको वार्ड गेममा छ त?
भरतको पर्फर्मेन्स ओभर बढ्यो,
बुद्धनगर टोललाई
बढ्यो कि वार्ड गेमको?
बढेर अब वार्ड गेम अब
आफ्नो
ल ओके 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 ल ल
नगरपालिकामै पुगिसक्यो।
खेलप्रतिको लगाव अझै बढेर।
ओके ल thanks. ओके ल हुन्छ। ओइ मिरा काउ हामीलाई हाम्रो टोलबाट हाम्रो अध्यक्ष अङ्कलले पनि यहाँनिर केही राशि धनराशि हामीलाई मोबाइलबाट पनि खिचिदेऊ न। ओके ल अङ्कल एक दुई शब्द कस्तो लाग्यो हाम्रो गेम योचोटिको?
हुन्छ। होइन, हाम्रो टोलले धेरै राम्रो विकास गरेको छ। त्यस कारणले गर्दा हाम्रो टोल विकास संस्थाले पनि केही रकम 5000 रुपियाँ यो हाम्रो आउने समयमा पनि अझै राम्रो राम्रो होस् भन्नको निम्ति लाई हामीले यो केही रकम हस्तान्तरण गरेको छौँ।
धन्यवाद छ आदरणीय सलबहादुर गुरुङज्यूलाई। यसै गरी यस खेल अवधिमा
ओके
यो खेलको अलिकति उत्साह बढोस् भन्नको निम्ति है।
कृपया भोलिन्टियर मित्र त्यो चेकर्स बोर्ड अगाडि राखिदिनु होला,
ल
हुन्छ हुन्छ ल ल धन्यवाद धन्यवाद अङ्कललाई है।
चेकर्स बोर्ड अगाडि राखिदिनु होला।
ल Okay thank you.
thank you, thank you.
हामीले हारे पनि हाम्रो प्राइज मनी आएको बाँकी छ है दाइ।
यसै गरी यो सम्मान पत्र यस खेल अवधिभरि हामीलाई स्वयंसेवकको भूमिका निर्वाह गरेर कार्यक्रमलाई अझ सहज गराइदिनु हुने आदरणीय बहिनी स्नेहा गुरुङलाई
अब एसवाइसीबाट आउनु बाँकी छ है हाम्रो एसवाइसीबाट। ल है अध्यक्षज्यूले मैले कुरा राखिसकेको छु।
पनि क्याप्चर गर्नु न।
यो सम्मान पत्र प्रदान गरिँदैछ।
दोर्जे कस्तो लाग्यो गेम?
आदरणीय स्नेहा गुरुङ।
दामी लाग्यो? गुड। मेरो भाइ ठिक छ? ल कस्तो लाग्यो मेरो गेम हेऱ्यौ? कस्तो लाग्यो?
सँगसँगै अर्को सम्मान पत्र आदरणीय दीक्षा मगरज्यूलाई प्रदान गरिनेछ
ठिक छ? अहिले मेडल लिनु आउनु ल। ल नानी कस्तो लाग्यो गेम हाम्रो?
र यो प्रदान गरिदिनु हुनको लागि म
राम्रो लाग्यो?
यस कार्यक्रमका
योचोटि किन हार्यो हामीले? कसले गर्दा हार्यो
आयोजक कमिटीका अध्यक्ष आदरणीय अनिस
थाहा छैन? ल योचोटिलाई हाम्रो यो ट्रफी सबै नै हुने भयो। एनिवे
र सभ्य तरिकाले
ओके गेम हेऱ्यौ?
हजुर
कस्तो लाग्यो?
आफ्नो कर्तव्य पालना गरेर पुरा गर्न सहयोग पुर्याउनु भएकोमा
दामी छ, दामी छ। भान्जाले गेम हेऱ्यो कि हेरेन? कस्तो लाग्यो?
आधीबाट मात्रै हेरो, आधीबाट मात्रै हेरो।
ए हो र?
साथै यस खेललाई सँग बाँधेर सफल तरिकाले सहज तरिकाले खेल र खेलाडीलाई खेल खेल्नलाई
ल वा के छ? ल हाम्रो नानीले प्रमाणपत्र पाइसकेको छ। Thank you हाम्रो बुद्धनगरलाई ल। वाह हाम्रो करण भाइ पनि आइसकेको छ। कति गेम हेऱ्यौ?
यसै गरी एसिस्टेन्ट रेफ्रीको रूपमा साइमन लिम्बूज्यूले पनि हामीलाई सहयोग प्राप्त गरिदिनु भएको छ।
गेम हेऱ्यौ? ल हामीले गेम जितेकोमा भाइले कङ्ग्रेचुलेसन दिइसकेको छ, हामीले जितिसक्यौँ।
ओके,
ल
राम मर्दीज्यू धन्यवाद।
ल
यसै गरी साइमन लिम्बूज्यू,
ल राम्रो, नेक्स्ट टाइम ल राम्रो।
यसै गरी अर्का एसिस्टेन्ट रेफ्री प्रशान्त विकज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त।
ल ओके ओके ल ठिकै छ। कस्तो लाग्यो गेम अब आजको?
एकदम दामी गेम भएको थियो। तिमीहरूले पनि राम्रै खेलेको हो, बुद्धनगरले पनि होइन। अब जित हार त भइहाल्छ नि गेममा। ल बधाई छ, सेकेन्ड उपविजेता भएको पनि धेरै धेरै बधाई छ।
एकदम एकदम
अर्को पालि चाहिँ जित्नुपर्छ। ल।
जित्नै पर्छ। ल ल
साथै फोर्थ अफिसरको भूमिका निर्वाह गरिदिनु हुने आदरणीय मिलन गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै
राम्रो थियो, 10 जना भयो बराबर थियो गेम। त्यही हो, एकजना रेड कार्ड खाएर अलिकति गाह्रो भयो।
ओके भाइ, भाइ चाहिँ फेरि उन्नति टोलको होइन?
यो सम्मान पत्र प्रदान गरिँदैछ।
समावेशी हो दाइ।
ए समावेशीको सर्जियो ऱ्यामोस क्याप्टेन। कस्तो लाग्यो गेम हाम्रो?
ठिक छ दाइ।
दामी होइन? ल नेक्स्ट हाले ल जे हुनु भएको है, नेक्स्ट टाइम चाहिँ हामी कुल भएर खेल्छौँ ल। अब यसो पार्ट अफ गेम, हार जित यसो फल भइहाल्छ।
बल त हो कि, तर मलाई यो कार्डदेखि रिस उठेन क्या।
ए केही हुँदैन त्यो। अब यो गेमको कुरालाई हामीले गेमलाई छोडिदिने, अब यहाँ रिस उठ्न सक्यो।
यसै गरी म्याच कमिसनर आदरणीय योगेश लिम्बूज्यू,
क्याप्टेन ल ठिक, मैले दुई मात्र लाएँ।
तैँले कति गोल लगाइस्? मैले एक गोल लगाएँ, 3 गोल भइहाल्यो त।
ल ल ओके ओके ल।
धेरै धेरै धन्यवाद छ।
एनिवे बुद्धनगरबाट चाहिँ हाम्रो आरब भाइ राइजिङ प्लेयर हुनुभएको छ। आरब जाऊ जाऊ।
इन्जिनियर प्रवास थापा मगरज्यूलाई पनि अग्रभागमा आइदिनु अनुरोध गर्छु।
लाइट बाल्दिउँ भाइ। हाम्रो बुद्धनगरले चाहिँ एकचोटि पनि राइजिङ प्लेयरको अवार्ड चाहिँ पाएको छ।
र यस गोलकिपरको अवार्ड प्रदान गरिदिनु हुन स्वयं रोशन झाज्यूलाई हामी अग्रभाग।
We are so happy. मेरो भाइ प्रजित है। ल ल ल ल ल, क्यास आउँछ अहिले। ल गुड गुड, वेल वेल मेरो भाइ।
र अर्को अवार्ड हाम्रा सौजन्यकर्ता आदरणीय राज फिरोज मुखियालाई अग्रभाग।
ल सरोजको के छ बेस्ट ट्याकल, चन्द्रजी बेस्ट डिफेन्डर, ल हाइएस्ट स्कोरर लक्ष्मण। ओके हो हो हो, ल best coach Yogesh all the
Mirak Kandangba from Anarmuni Tol.
ल
Congratulation Mirakji.
Best coach, राम्रो कोच गर्नुभएको थियो। ल हाम्रो ए सरी सरी मिराकले चाहिँ पाएको।
सिरिज रहेको छ।
ओहो ल बेस्ट कोच मिराक, म त तिमीले पाएको।
यो अवार्ड प्रदान गरिदिनु हुन उहाँ अनारमुनी टोलका सौजन्य
Man of the series goes to Ashish. Oh sorry sorry यार।
नै यो प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्नुभएको छ।
ढ्याप्पे बस्न अगाडि
सफलता नै सफलताको शिखर हो। शीलता मेहनतले आज दोस्रो स्थान।
चन्द्र भाइ हाँस न, भरत भाइ खोइ त हाँसेको।
ल केटा हो, रियल म्याड्रिडहरूलाई ल बधाई छ केटा हो।
राखेर सबैले
अर्को रेडी
रेडी रेडी रेडी, हाँसो जितेको हो रे।
हाँसे केटा हो।
जय बुद्धनगर।
ह्याप्पी ह्याप्पी। ल रियल म्याड्रिडलाई
बधाई छ बुद्धनगर टोललाई। दोस्रो वडा अध्यक्ष टोल स्तरीय फुटबल प्रतियोगिताको दोस्रो संस्करण 2083 को विजेता टोली अनारमुनि टोललाई अग्रभागमा आएर
कस्तो भइरहेछ? एकदम राम्रो खुसी लागिरहेछ। यो सेकेन्ड भयो भने we have a trophy and prize. ल ल ल पैसा पनि आउँछ।
आफ्नो
नगद राशि चाहिँ कहाँ गयो?
दोस्रो वडा अध्यक्ष स्तरीय फुटबल प्रतियोगिता दोस्रो संस्करण 2083 को विजेता टोली अनारमुनि टोललाई अग्रभागमा आउन म हार्दिक अनुरोध गर्दछु।
ल
र यो प्राइज दिनको लागि
म लागेँ अब हो टप स्कोरर।
मुख्य प्रोडक्सन हाउस जुन कि हाम्रो इभेन्टको प्रोडक्सन पार्टनर हुनुहुन्छ, उहाँको
म चाहिँ योचोटिको वर्ल्ड कपको एम्बापे नै भएँ होइन, एम्बापे भएँ म, ठिकै छ। तर पनि ल
प्रोडक्सन हाउसको तर्फबाट फाउन्डर आफै सौरभ मुखिया मेयरज्यूलाई
Next time we will be there. हाम्रो ठाउँ त्यहाँ हुनेछ अर्कोचोटि। एनिवे अब अहिले आउँदा झन् मलाई एकदमै जोस आइरहेछ। I should train more for next match होइन। हेलो भाउजू, ठिक छ?
धेरै धेरै बधाई छ अनारमुनि टोललाई, पहिलो स्थान प्राप्त गर्नुभएको छ।
ल ल इन्जोय गर्दैछ भाइहरूले। राइजिङ प्लेयरहरू। सरी यार, चाहिँ आउँछ। ल ओके सौरभ दाई,
भाइ, ग्रेट गेम, फाइनल म्याच जस भाइले दामी खेल्यो, गोलहरू एकदम मिठो मिठो छिरायो and all the very best for next season.
ओके thank you दाई। okay Next season हामी जित्छौँ।
Bharat भाइको टोली जस बवाल लाग्यो मलाई चाहिँ।
हो thank you दाई। ओके राज दाईले त अघि भनिसक्नुभयो होइन, डिजी इभेन्ट्स
भरत राईको टोली र कप्तानको बोली एकदम बवाल कडा।
कडा होइन। हो